भरपुरीमा। चुनिदिनेछ उत्तम पिताले मसीह येशूको भरपुरीमा। नचुन चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। चुन पिताको इच्छालाई मिठो उत्तम भाग पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। त्यागिदेऊ तिम्रो इच्छालाई आशिषमय जीवन पाउनलाई। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछ उत्तम पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछ उत्तम पिताले मसीह येशूको भरपुरीमा। नचुन ख्रीष्ट येशू नै हुन् पिताले रोजेको तिम्रो उत्तम भाग। ख्रीष्ट येशू नै हुन् पिताले रोजेको तिम्रो उत्तम भाग। उहाँमा छिपेको भरपुरी नै तिम्रो सर्वश्रेष्ठ धन हो। उहाँमा छिपेको भरपुरी नै तिम्रो सर्वश्रेष्ठ धन हो। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। नचुन तिमी आफैले तिम्रो दुष्ट जगतमा। चुनिदिनेछ उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। चुनिदिनेछ उत्तम भाग पिताले मसीह येशूको भरपुरीमा। नचुन।
हामी अर्को भजन गाउनेछौँ। यति बेला बेहुलीलाई भित्र्याउनलाई अभ्यर्थना गर्नुहोस्। 144 नम्बर, एक दुई पद मात्रै गाउनेछौँ प्लिज। 144 नम्बर बेहुलीलाई भित्र्याउनको लागि ढिलो नगर्नुहोस् तयारी गरेर। 144 नम्बर, एक र दुई।
छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्ने छु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रोमा घोषणा प्रभु येशूको, प्रभु येशूको।
उनले तिमीलाई अनन्तसम्म नै प्रेम गर्नेछन्। असल गोठालो पनि असल मित्र भई प्राण आफ्नो पनि अर्पण गरे। विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन्। विश्वास गर्ने सबैलाई दाहिने हातमा राख्नेछन्। अनि कसैले यस हातबाट खोसेर लान सक्दैन। अनि कसैले यस हातबाट खोसेर लान सक्दैन। छोड्ने छैन म तिमीलाई कुनै रीतिले, न त त्याग्नेछु तिमीलाई कुनै रीतिले। बहुमूल्य प्रतिज्ञा हाम्रा महान प्रभु येशूको, प्रभु येशूको।
अब हामी प्रार्थना गर्नेछौँ। हाम्रा आइके बस्नेत दाजुले जो गान्तोक ग्यारेजबाट आउनुभएको छ, हाम्रा अध्यक्षले उहाँले प्रार्थना।
हामी प्रार्थना गरौँ। अति महान पवित्र परमेश्वर बाबु, हाजिरीमा चरण कमलमा प्रभु यस घडी मध्याह्न समयमा हामी यति परिवार तपाईँको रगतले बाँचेको खण्डमा विभिन्न जातबाट, विभिन्न धर्मकर्मबाट, विभिन्न ब्याकग्राउन्डबाट तपाईँले हामीलाई बचाउनुभयो र ठुलो सन्तान बनाउनु भयो। कति भाग्यमानी छौँ प्रभु। आज सृष्टिकर्ता परमेश्वरलाई छोडिकन सृष्टिका थोकहरूलाई पुजिरहेको म अनि हामी यस्तै ज्ञानको मुलाहरू थियौँ। तर परमेश्वर पिता, तपाईँको ठुलो दया कृपा भयो, हामीलाई यो दुई दिनको जीवन यानि एक्लो जन्मको जीवन अनि मृत्युको जीवनको अगाडि तपाईँले प्रभुजी मलाई हामीलाई ख्रीष्ट येशूको परिचयमा ल्याउनु भयो। जसरी आजको यो गुलाब दुनियाँलाई पनि समयको प्रवाहमा तपाईँले परिचयमा ल्याउनु भयो। यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँलाई तपाईँको नामको जय जयकार गर्छौँ, तपाईँलाई बढी बढाइ गर्छौँ प्रभु। तपाईँ महिमित परमेश्वर, हाइली एक्जल्टेड परमेश्वर, यस 57 15 अनुसार स्वर्गमा हुनुहुन्छ। आज म अनि हामी जस्ता दुष्ट व्यक्तिहरू प्रभु, खालि अनुग्रहद्वारा बाँचेको लोकहरू यो भूमिबाट, श्रापित भूमिबाट हजुरलाई हामी उपहार चढाउँछौँ। आज हामी दण्डवत गर्छौँ, हामी तपाईँको नामको बढी बढाइ गर्छौँ प्रभु। तपाईँ कति ठुलो, तपाईँले हामीलाई ठुलो इज्जत तपाईँले दिनुभयो। यस्तो स्वर्गीय परमेश्वरलाई तपाईँको नाम लिने पनि ममा हामी योग्यता हामी पाउँदैनौँ। तर प्रभु तपाईँको कृपा, तपाईँको दया म हामी परेको खण्डमा आज 11 तारिकको दिन सियोन मण्डलीमा यसरी दुःखलाई पनि आफ्नो लोकहरूको साथमा जुट्न गर्ने सहायता हजुरले गरिबक्सिनु भयो। यसको निम्ति म पनि हजुरलाई धन्यवाद दिन्छु प्रभु। तपाईँको चरणमा जब म अनि हामी आउँछौँ, हामी पापी छौँ प्रभु, हामी पापको साँच्चै नै प्रभु अपराधी हामी थियौँ, तर ख्रीष्ट येशूको रगतद्वारा हाम्रो पाप क्षमा भएको छ। यसकारण हामी मानिलिन्छौँ हाम्रो सोच विचारद्वारा, हाम्रो कति जस्तो बातचितको द्वारा। हे प्रभुजी, आज हामी गल्ती गरिरहेको हुन्छौँ र बार बार प्रभुले मलाई हामीलाई पश्चातापको ग्रहण ल्याउनुहुन्छ। म पनि पश्चातापी भएको छु प्रभु, धन्यवाद दिन्छु। एकपल्ट मलाई हामीलाई सम्पूर्ण सियोन मण्डलीलाई, यस एरियालाई तपाईँले आफ्नो पवित्र लहूको छिड्काउमा राख्नुहोस् बिन्ती अनि प्रार्थना छ। धन्यवाद। हामी कति भाग्यमानी प्रभु, तपाईँले हामीलाई यो दिनलाई देख्ने हेर्ने मौका दिनुभयो। जब संसारमा जुन प्रकार घटनाहरू घटिरहेको छ प्रभु, युक्रेनमा, रसियामा हामी जान्दछौँ प्रभु, उहाँको अवस्था भयावह अवस्था छ। हामी जान्दछौँ अब तपाईँको आगमनको नजिक नजिक भइसकेको यी सबै घटनाहरूले हामीलाई बताइरहेको छ। अनि ग्रेफले लेखेको हामीले त्यो साइनबोर्डलाई याद, एलर्ट एन्ड लिभ टुमारो प्रभु। यस्तो समयमा, महामारीको समयमा, लडाइँ झगडाको समयमा प्रभु आज हामी एलर्ट भएर पनि होसियारी भएर कसरी तपाईँको साथमा आज हामी जिउने प्रभु अनन्तको जीवनमा। यसका यी सबै घटनाहरूको द्वारा तपाईँले मसँग, हामीसँग, मण्डलीसँग बोलिरहनु भएको छ। धन्यवाद म छौँ। तर अनुग्रह भयो, सारा रात तपाईँको अनुग्रह दया हामी प्रति रहे। तपाईँले मलाई र हामी जो जति आज हामी मन पृष्ठमा अन्तर्गत भइकन, शिवको मण्डलीमा भइकन हामी जो जति आएका छौँ, तपाईँको अनुग्रह मोह प्रति रहेको खण्डमा हामी हजुरलाई धन्यवाद दिन्छौँ। सर्वप्रथम धन्यवाद दिन्छौँ नानी जोसेफको निम्ति, छोरीको निम्ति, रोशनाको निम्ति, जसले यी प्रिय सबैको प्रहरमा तपाईँले बचाउनु भयो। अब तपाईँ ठुलो योजना थियो प्रभु, तपाईँको काम करङ राखिदिनु भएको छ भने जोसेफ अनि योसेफलाई हामी दुईजना भाइलाई याद गर्दैछौँ, जो गान्तोक मण्डलीमा आइकन यिनीहरू सेवा सङ्गति गरे, हाम्रै भाइहरू प्रभु यसरी तपाईँ काम पुरो गरे र साँच्चै छौँ। दुईजना भाइको जोसेफको पनि प्रभु यो विगत दिनहरूमा जोसेफको पनि प्रभु बाबु बितिगएका जानकारी पाएका हौँ। यो नानीलाई तपाईँले अनुग्रह गर्नुभयो, दया गर्नुभयो। यो अवश्य नै यो नानीले बुझिसकेको छ जोसेफले, अनि छोरीले, यो छोराले, यो छोरीले प्रभुले पाएको खण्डमा उत्पत्तिको अगाडिदेखि नै जोसेफको निम्ति रोशना, रोशनाको निम्ति जोसेफ तपाईँले अघि बाटोमा तयारी गर्नुभएको छ। हामी हजुरलाई धन्यवाद नदिन सक्दैन। यसरी तपाईँको लोकहरूको बिचमा हे प्रभु यसरी यो आज विशेष गरी पवित्र विवाह सम्पन्न भइरहेको छ। थोरै समयको अगाडि प्रभु यहाँको पवित्र मग्नीलाई पनि तपाईँले आफ्नो हातमा दिनुभयो। धन्यवाद दिनुहुन्छ प्रभु। पवित्र मग्नीमा पनि छिना पनि स्वीकार भएको छ। हामी धन्यवाद विशेष गरिकन छोरी रोशनाको हे प्रभु परिवारले अवश्य पनि तपाईँले पाएको छैन। यहाँहरू पनि हामी जसले हो प्रभु, हामी जातिहरू हो, हाम्रो इष्टमित्रहरू प्रभु, यहाँहरूलाई पनि तपाईँको दया रहेको यस सेवकाको द्वारा, मग्नीको सेवकाको द्वारा, अहिलेको सेवकको आवाज आउँछ तपाईँको राजबाट प्रभु, यहाँले पनि साँच्चै प्रभु तपाईँ परमेश्वरको चित्ने आत्मा दिनुहोस्। बिन्ती प्रार्थना छ। यो छोरीको अवश्य दाबी छ। 16:30 वचन दाबी गरिरहेको छ। तब मानिसमा तेरो म घरलाई बनाउँछु। यो यहाँको बाबा आमा पापाले जो कोही इष्टमित्रहरू आउनु भएको छ प्रभु, हाम्रो इष्टमित्रहरू जसले प्रभु आजको दिन विश्वास गरेको छ प्रभु, यहाँहरूले पनि विश्वास गर्नुपर्छ। तपाईँको आगमन नजिक भइसक्यो, मृत्युको निम्ति सबै तयारी हुनुपर्छ। यसै प्रभु यसको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँ बेगर हामीले केही पनि तपाईँले भन्नुभयो तिमीहरू म बेगर केही पनि गर्न सक्दैनौ। यसमा हामी धन्यवाद भन्छौँ प्रभु। थोरै समय अगाडिबाट क्लेश यो छोराछोरी अब तपाईँ घरमा आइसकेको छ, प्रवेश गरिसकेको छ, मण्डली आइसकेको छ प्रभु। आउनुभन्दा अगाडि हजुर परमेश्वरको कानको विवाहलाई हामी याद गर्दछौँ। तपाईँको जिउँदो उपस्थितिमा अब हामीलाई राख्नुहोस्, तपाईँको डर भएमा हामीलाई राख्नुहोस् प्रभु। बिन्ती अनि प्रार्थना छ। अनि हे प्रभु आफ्नो सेवक जसमा भइकन त्यो सम्वाद आउनुपर्छ। हे प्रभु माथिबाट तपाईँले आफ्नो आवाज रिलिज thy word from heaven, आफ्नो दास बोलेको होइन, दिनको छार अनुसार स्वयं प्रभु आफ्नो दासमा भइकन मुखपत्र भइकन बोलिदिनुहोस्। आजको दुलाहा दुलहीको साथको मात्रै नभएर भविष्यमा बिहा गर्नुपर्ने जवान छोराछोरीहरू जो पनि छ प्रभु, तपाईँको इच्छाको विरुद्ध कोही पनि नभएको होस्। किनभने हामीले कतिचोटि देखिसकेको छ प्रभु, यस्ता विवाहहरू जो पनि भए आज विवाहहरू हुँदा भएको छ। किनभने तपाईँको योजना थिएन त्यस समयमा प्रभु, तपाईँले जान्नुहुन्छ। तर हामी विश्वास गर्दछौँ नानी जोसेफलाई, नानी रोशनालाई अघिबाट उत्पत्तिको अगाडिदेखि नै यिनीहरूलाई तपाईँले हे प्रभु बोलेको रूपमा तपाईँ स्वीकार गरिसक्नु भएको छ। धन्यवाद दिनुहुन्छ नानी जोसेफलाई दिनुभएको प्रतिज्ञा व्यवस्थित विवरण 18 28 22 12 निम्ति र नानीलाई दिनुभएको छोरीलाई जसले 9 9 निम्ति हामी धन्यवाद दिन्छौँ। हाम्रो सेवकले अगाडिबाट निर्णय सरकार गरिसकेको छ। अवश्य नै यो तपाईँको इच्छाको विरुद्ध केही भएको छैन। तपाईँको इच्छाको अनुसार इफिसी 5:17 भएको छ। प्रभु आउनुहोस्, अब तपाईँ यसो महारमा यस सेवकाहरूको उपस्थिति हामीलाई दिबक्सियोस्। बिन्ती प्रार्थना हामी तपाईँसँग गर्दछौँ प्रभु। सम्पूर्ण सेवक भार तपाईँको हेडसिपमा, तपाईँको किङसिपमा, तपाईँको लर्डसिपमा हामी समर्पण गर्दै आफ्नो दासलाई विशेष गरिकन तपाईँको हातमा जिम्मा लाउँदै बिन्ती विनय प्रार्थना ख्रीष्ट येशूको सबैभन्दा उच्च पवित्र नाममा राख्छौँ। उनीको नाम ग्रहण गर्नुहोस्।
आमेन। अब प्रभुलाई आदर दिँदै हामी बाइबल कोर्स गर्नेछौँ। तिनवटा भाषामा तयारी गर्न जसको बाइबल छ आफ्नो माथि है, प्रभुलाई आदर दिउँ।
जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढो और मानो रोज रोज, होइन सबसे प्यारे पुस्तक बाइबल। The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey it will help you all the way. Oh, the best book to read is the Bible.
आज हामी यहाँ एउटा शुभ दिनमा हामी यहाँ छौँ, शुभ अवसर। हाम्रो लोधोमा दार्जिलिङ निवासी श्री मान दिलबहादुर छेत्री र स्वर्गीय श्रीमती आसमा छेत्रीको ज्येष्ठ सुपुत्र एवं रोशना लोवर कलेज भेली मिलिङ टी स्टेट निवासी श्रीमान कालु सिंह तामाङ र श्रीमती सुकमाया तामाङकी माई यीशु छेत्रीको यस आदरणीय विवाहमा जति आफन्त रहनुभएको छ, मानवहरू रहनुभएको छ, हामी ख्रीष्ट येशूको नाममा तपाईँलाई स्वागत गर्छौँ। अनि जति मल्लिका रहनुभएको छ, प्रभु यीशु मसीहको नाममा सबैलाई प्रेमी जय मसीह। जोडले भन्नुहोस् न है। प्रभुले अब हामीलाई सहायता गर्ने काम। अघि भर्खरै हामीले यहाँको आदरणीय मम्मी हामीले सेवा अनि यहाँको परिचय हामीले दियौँ। अनि आफन्तहरू कोही छुटे नहोला, छुटेको छ भने फेरि हामीलाई भन्नुहोला, अनि तपाईँहरूलाई चिरापरिचित बनाउनेछौँ। बाइबल यो अचम्मको पुस्तक हो। बाइबलको अर्थ नै के हो? किताब। बाइबलको सरल अर्थ किताब, तर यो किताबहरूको महान किताब, सर्वश्रेष्ठ किताब। यो किताबको तुलना अरू कुनै किताबसँग हुन सक्दैन। त्यो हाँसको बथानमा बकुला राखेको जस्तै हो। सब किताब त छ नि संसारमा, त्यसले इन्फर्मेसन दिन्छ, ज्ञान दिन्छ, तर यो बाइबलले चाहिँ, यो किताबले चाहिँ परमेश्वर चिनाउने अनि कसरी मुक्ति पाउने अनि यो जीवनकालमा हामीले जीवन कसरी यापन गर्ने यो विषयमा स्पष्टसँग लेखिदिएको छ। परमेश्वरले मान्छेलाई कहाँ बनाउनु भयो अनि ती मान्छेहरू धतुरो भाङ खाँदै लेख्ने मान्छे थिएनन्, तिनीहरू पवित्र मान्छे थिए। अनि पवित्र आत्मा, परमेश्वरको आत्माले प्रेरणा दिएर यी लेखेका कुरा। काम त मान्छेले तर त्यो मान्छेहरू बिना मिठाका मान्छेहरू थिएनन्। यो कुरालाई तयारी गर्न पढ्नुहोस्। अनि यहाँबाट हामी अघि बढ्दै जान्छौँ। विवेकको विषयमा के बताएको थियो शास्त्रले? दोस्रो पत्रुसको किताब 1 अध्यायको 20 पद एकदम स्पष्ट प्रकारले पढिदिने कोसिस गर्नुहोला प्लिज। तयारी गर्नु।
र पहिले यो जान,
के हो साउन्ड सिस्टम के हुँदैछ नानी? याद गरेर पढ्नुहोस्।
र पहिले यो जान, पवित्र शास्त्रको कुनै पनि भविष्यवाणी
पहिले पवित्र शास्त्र बाइबलको कुनै भविष्यवाणी
आफ्नो निजी व्याख्याबाट भएको होइन,
आफ्नो निजी मान्छेले जे मन पर्यो त्यो प्रकारले भएको होइन।
किनकि कुनै पनि समयमा भविष्यवाणी मानिसको इच्छाद्वारा आएन,
कुनै पनि समयमा भविष्यवाणी मान्छेको इच्छाद्वारा आएन,
तर परमेश्वरका पवित्र जनहरू
परमेश्वरका पवित्र जनहरू पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले अनि लेखे।
पवित्र आत्माद्वारा प्रेरणा पाएर बोले।
जस्तो हामी स्कुल पढ्दाखेरि सानो सानोमा डिक्टेसन भन्थ्यो। डिक्टेसन भनेको क्या? सुन्नु अनि के गर्नु? लेख्नु।
है। परमेश्वरले सुनाउँदै जानुहुन्छ, मान्छेले चाहिँ कलम लेखेर लेख्नु पर्ने मात्रै हो। यस कारण यहाँ हामीले थप्नु मिल्दैन, घटाउनु मिल्दैन। जे लेखेको छ त्यही कुरा हामी पढ्छौँ, त्यसको अलिकति व्याख्या गर्नुपर्छ भने व्याख्या गर्छौँ, होइन भने एज it is जस्तो छ, थप्नु मिल्दैन, घटाउनु मिल्दैन भन्छ। प्रकाशित वाक्य 22 अध्यायमा दुईपल्ट यो प्रकारले लेखेको छ। आउनुहोस् त, यसलाई हामीले थप्नु पनि सक्दैनौँ, घटाउनु पनि सक्दैनौँ। पढिदिनुहोस् त एकजना त 22 अध्यायको 18 पद पढिदिनुहोस्।
किनकि यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरूमा थप्यो भने परमेश्वरले यस पुस्तकमा लेखेका महामारीहरू त्यसमाथि थप्नुहुनेछ।
भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले कुराहरूमा थप्यो भने यस पुस्तकमा लेखेका महामारीहरू त्यसमाथि थप्नुहुनेछ।
अनि कुनै मानिसले यस भविष्यवाणीका पुस्तकका वचनहरूबाट निकाल्यो भने परमेश्वरले जीवनको पुस्तकबाट, पवित्र सहरबाट र यस पुस्तकमा लेखेका कुराहरूबाट त्यसको भाग निकालिदिनुहुनेछ।
पुस्तकका निकाल्यो भने पुस्तकबाट पवित्र जो कति भएको छ महामारी सुन्नुहुँदैछ नि, महामारी लगभग कति हुँदैछ? 3 वर्ष हुँदैछ होइन, कोभिड-19। अहिले त्यहाँदेखि डेल्टा आयो, त्यहाँदेखि के आयो? ओमिक्रोन। अहिले भर्खर ओमिक्रोन अलिक घट्दैछ र महामारी बाहिरमा लेखेको थियो महामारी अहिले भइरहेको लडाइँ, अहिले लडाइँ हुन्छ रियल हो। त्यसकारण यहाँ भन्दैछ तिमीले नथप्नु। अझ एउटा पद पढेर जाउँ त। व्यवस्था विवरणमा पनि यो कुरा आएको कुरा छ। तपाईँले मलाई सहायता गर्नु फेरि, किनभने एकदमै यो कुरालाई तिमीले नघटाउनु भन्छ यहाँनिर। जो व्यवस्था विवरण
12:32।
12:32, प्लिज, 12:32।
म तिमीलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले होसियार साथ पालन गर।
म तिमीलाई जे आज्ञा गर्दछु त्यो त्यसलाई पालन गर,
तिमीले त्यसमा केही नथप्नु, न त त्यसबाट केही घटाउनु।
त्यसमा केही नथप्नु, त्यहाँ थप्नु मिल्दैन, घटाउनु मिल्दैन। अनि यतिसम्म भन्नुहुन्छ, तिमीले कानमा सुनेको कुरा चाहिँ तिमीले छप्परमाथि गएर प्रचार गर्नुहुन्छ। मैले तिमीलाई गुप्तमा भन्यो भने उज्यालोमा भनिदिनु भन्छ। आउनुहोस् त त्यहाँदेखिलाई यो कुरालाई पनि हामीलाई यहाँनिर लेखेको कुरा हामी पाउँदछ। लुकाको किताबमा यो कुरा आएको हामी पाउँछ त्यहाँदेखि भन्छ। लुका चाहिँ मत्ती यो कुरा हामी पाउँछौँ त्यहाँदेखि। कस्तो राम्रो कुरा। त्यसकारण यो कुरा तपाईँले यो अस्पिसियस डेमा, यो शुभ दिनमा, यो जोसेफ र नानी रचनाको बिचमा भएको आदरणीय बिहेको समयमा यो सुन्नु पाउनु हुँदैछ। यो ठुलो सौभाग्य हो तपाईँको लागि, मेरो लागि पनि, हामी प्रत्येक दुईजनाको लागि त सधैँ नै छ। पढिदिनुहोस् तारिकमा लुका किताब यहाँ भन्छ, म तिमीलाई जे भन्छु तिमीले के गर्नु हुन्छ। लुका किताब 12 अध्याय आउनुहोस्, 12 अध्यायको 3 पदलाई पढ्नुहोस्।
यसकारण जे कुरा तिमीले अन्ध्यारोमा बोलेका छौ
जो
त्यो उज्यालोमा सुनिनेछ र जे
मत्ती 10:27।
10:27 को मत्ती 10:27, सरी म यसरी बिर्सिन्छु, त्यही भएर मत्ती 10:27 प्लिज।
अँध्यारोमा म तिमीहरूलाई जे भन्दछु त्यो तिमीले उज्यालोमा भनिदेऊ, अनि तिमीले कानमा जे सुन्छौ त्यो छानामा प्रचार गरिदेऊ।
अँध्यारोमा म तिमीलाई जे भन्दछु उज्यालोमा भनिदेऊ, कानमा जे सुन्छौ बा है। कति त हामी भन्छौँ नि, कसैले कानमा के सुनाइदिएन भन्लास्, छादेर रगत छादेर मर्लास्, यस्तो कुरो छैन। कानमा भनेको चाहिँ कहाँ पो अरे, छानामा माइक लगाएर सुनाइदिन्छ मान्छे। कस्तो सत्य कुरा, त्यो झुट कुरा हो। कानमा के भन्यो भन्लास्, छादेर मर्लास् नि, हो नि। बाइबलको कुरा सत्य कुरा अनि यो सत्य कुरा। यस कारण यस शास्त्रलाई सत्यको शास्त्र भन्छ। पढिदिनुहोस् दाइले दानियल किताब 10 अध्यायको 21 पदलाई पढिदिनुहोस् दाइले प्लिज। यो खण्ड मात्र सत्यको शास्त्रमा जे लेखेको छ म त्यही कुरा तिमीलाई भन्छु भनेको सुनार्ने।
तर सत्यको शास्त्रमा जे लेखेको छ सो म तिमीहरूलाई बताउनेछु।
सत्यको शास्त्रमा जे लेखेको छ म तिमीलाई सत्यको शास्त्रमा जे लेखेको छ। किन? परमेश्वर सत्य, उसको शास्त्र सत्य, परमेश्वर जिउँदो, अनि यो बाइबल पनि जिउँदो छ, बोल्छ, बात गर्छ, हामीलाई सम्झाउँछ।
यर्मिया किताब 10 अध्याय 10 पदलाई दयालिकन पढिदिनुहोस्। यर्मिया किताब 10 अध्यायको 10 पदलाई, यर्मिया किताब 10 अध्यायको 10 पदलाई।
तर परमप्रभु त सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर र अनन्त राजा उहाँ नै हुनुहुन्छ।
परमप्रभु त सत्य परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर, अनन्त राजा उहाँ नै हुनुहुन्छ।
उहाँको क्रोधमा पृथ्वी थरथर काम्नेछ र उहाँको प्रकोपमा जातिहरू टिक्न सक्ने छैनन्।
काम्नेछ प्रकोपमा याद यो परमेश्वर। त्यसकारण यो परमेश्वरले विवाहको विषयमा के लेख्नुभएको छ त्यो कुरा हामी एक दुईवटा पढिकन अघि बढ्छौँ। अनि नानीहरूलाई दाम्पत्य जीवन कसरी सफल हुन्छ, कसरी चल्नुपर्छ त्यो कुरा बताएको खण्ड हामी हेर्न जानेछौँ। परमेश्वरले सहायता गर्छ। इब्रानी 13 अध्यायको 4 पदलाई दयालिकन पढ्नुहुन्छ। नसुर्ताउनुहोस्, हामी ठिक टाइममा पुग्छौँ, तपाईँहरू टाढो टाढो जानुपर्छ, धैर्य धर्नुहोस्। अनि तपाईँको एउटा कोअपरेसन चाहिएको छ। तपाईँको जति मोबाइल छ स्विच अफ गर्नुहोस्, डिस्टर्ब नहोस्। तपाईँ अफिसमा जानुहुन्छ, स्विच अफ गरेर जानु, डक्टरलाई भेट्न जाँदा स्विच अफ। यहाँ त परमेश्वर जो हामी देख्दैनौँ, तर उहाँले भन्नुभएको छ जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् म तिनीहरूका बिचमा हुन्छु। परमेश्वर उपस्थिति, यो कुरालाई मनमा राख्छ। हिब्रूको किताब 13 अध्यायको 4 पदलाई पढ्नुहोस्।
विवाह सबैको बीचमा
विवाह सबको बिचमा आदरको योग्य मानियोस्, ओछ्यान निष्कलङ्क रहोस्, व्यभिचारीहरू परस्त्रीगामीहरूलाई।
आदरको योग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू र परस्त्रीगामीहरूलाई परमेश्वरले न्याय गर्नुहुनेछ।
अब हितोपदेश किताब 18 अध्यायको 22 पदलाई पढ्नुहोस्। अनि हामी अघि बढ्छौँ यस विवाहको सम्बन्धका कुराहरूलाई बुझ्नको लागि, बुझाउनको लागि।
जसले पत्नी पाउँछ
जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ।
उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ।
प्रभुले वचन पढाइमा आशिष दिएका हुन्। प्रभुलाई हामी सहायता माग्छौँ। कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी छौँ। तपाईँले केही क्षण अगाडि पवित्र मङ्गनीको लगाउमा हामीलाई सहायता गर्नुभयो। अब यस विवाहको लगाउमा पनि हामी तपाईँलाई हेर्छौँ, किनकि तपाईँले भन्नुभयो म बिना तिमीले केही पनि गर्न सक्दैनौ। यस नालायकलाई राम्रो तिमी जान्नुहुन्छ, आफ्नो रगतले कुरा धुनुहोस्, शुद्धता दिनुहोस्, ताकि थोरै समयमा जे कुरा समेटिनु परेको छ पवित्र आत्माद्वारा म याद दिलाउँछु अनि आउनेवाला कुरा बताउँछु भन्नुभएको छ। त्यो प्रतिज्ञालाई पुरा गर्ने काम गर्ने यहाँ उपस्थित कोही पनि खाली रित्तो भएर नजाउँ। आज यो शुभ दिनमा, शुभ घडीमा यहाँ हाम्रा नानी रोशनाका धेरै आफन्तहरू आएका छन्, उनका बाबुआमा आएका छन्, प्रभुजी यसरी मामाहरू, काका काकीहरू आएका छन्, बहिनीहरू आएका छन्, भेनाहरू आएका छन्, मात्र होइन जोसेफको पनि आफन्तहरू आएका छन्। यहाँलाई पनि आशिष दिनुहोस्। हाम्रो यतासँग नम्र निवेदन छ। यस सम्बन्धमा जे जे कुराहरू समेटिनु परेको छ तपाईँले माथिबाट देखाउनु। धन्यवाद छ नानी जोसेफको लागि। जवान जीवनमा तपाईँ प्रभु परमेश्वरलाई चिन्हमा सहायता गर्नुभयो र यो जवानी जीवनमा सम्हाल्नुभयो। दुःखसुखको जीवनमा प्रभुजी उनका आमा बितिगए तापनि, मातृहीन भए तापनि कसरी उनलाई तैँले कृपा गर्नुभयो आफ्ना प्रभुजी परिवारसँग र नमुनाको बालक बनाएर तपाईँले राख्नुभयो। धन्यवाद छ। नानी रोशनालाई पनि कसरी जवानी जीवनमा तपाईँलाई पाउने अनुग्रह दिनुभयो अनि प्रभु नाना प्रकारको परिस्थितिलाई प्रभुजी सामना गर्दै तपाईँले दिनुभएको महान मुक्तिलाई पक्रिराख्नको लागि तिनीहरूलाई सहायता गर्नुभएको लागि हामी अत्यन्तै धन्यवादी छौँ। अब यहाँको जो यो मङ्गनीमा आशिष राख्नुभयो, अब विवाहको लगाउनेहरू पनि जे कुराहरू हामीले बुझ्नु बुझाउनु परेको छ सहायता चाहँदै अन्धकारको शक्तिलाई बस्न दिनु राख्नुभयो र सबैले जो सफल होस् भनेर इच्छा राखेका छन् यिनीहरूको जीवन अनि जतिले बाहिरभित्र काम गरेका छन् सहायता आशिष गर्दै अन्धकारको शक्तिमाथि विजयको दावी गर्दै सानो विनय कृत्य दाता प्रश्नमा सुनि ग्रहण गर्नुहोस्।
आमेन।
अब प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। यो जवान छोराछोरीको लागि, यो जवान छोराछोरीले जवानी जीवनमा एउटा असल कुराको खोज गरेछ अनि खोज्नेले पाउँछ। तपाईँले कुनै चिज खोज्नुहुँदैछ भने तपाईँले पाउनुहुन्छ। मलाई थाहा छ, हामी स्टुडेन्ट हुँदाखेरि स्ट्याम्प कलेक्सन गर्थ्यौँ। अहिले कसले गर्छ गर्दैन म जान्दिनँ। कस्तो कस्तो स्ट्याम्प कलेक्सन भयो, किन एउटा इन्ट्रेस्ट थियो नि। अन्त त्यस्तो एल्बमै थियो, कुन कुन देशको साटा साट।
है, अचम्म लाग्छ। तर कसलाई इन्ट्रेस्ट छैन उसले गर्यो, तर हामीले गऱ्यौँ, हामीले राख्यौँ इन्ट्रेस्ट। त्यस्तै त्यो त अब संसारको कुरा हो। तर परमेश्वरले एउटा सल्लाह दिन्छ जवान उमेरमा जवानहरूलाई, के गर्नु? धन कमाउनु, ज्ञानी हुनु होइन। परमेश्वरले भन्छ तिम्रो जवानीको जीवनमा अहिले आफ्नो सृष्टिकर्तालाई के गरेर सम्झना गर्छ। यसकारण यी दुईजना छोराछोरीलाई प्रभुले अब नानी राख, त्यसलाई बादमा गर्नु। उपदेशकको किताबमा आउनुहोस् तयारी हुन्छ। त्यो अङ्ग्रेजीमा मलाई चाहिन्छ तयारीको निम्ति रेडी। मैले आज अङ्ग्रेजी बाइबल ल्याउनु बिर्सेको थिएँ। एक्लेसियास्टिसमा आउनुहोस् तयारी, उपदेशकको किताबमा। अनि एउटा बहुत ठुलो एउटा यिनीहरूले एउटा जीवनकालमा उनीहरूले प्राप्त गरे। 12 देखि 1 पद पढ्नुहुन्छ।
अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले, कति वर्षहरू नजिकै आउनुभन्दा अघि नै जुन गरी तिमीले भन्नेछौ, यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
यसको साउन्ड अझै कडा हुनुपर्ने किन भएन कि यहाँ भन्दैछ। अङ्ग्रेजीमा पढ्नुहोस् त अलिकति एकजना please.
Remember now thy Creator
Remember now thy Creator in the days of your youth,
in the days of thy youth, while the evil days come not,
while the evil days come nigh, nor years draw nigh, when thou shalt say, I have no pleasure in them.
nor the years draw nigh, when thou shalt say, I have no pleasure in them.
Now, भन्दैछ। भरे भोलिको कुरा छैन। कति मान्छेले भन्छ नि, अहिले किन यस्तो धर्म कर्म मन लगाएको? केटीहरूलाई त नाच्नुपर्छ, गाउनुपर्छ, खोजिनुपर्छ, कमाउनुपर्छ। बाइबलले त्यसो भन्दैन। बाइबलले भन्छ जवान जीवनमा। अङ्ग्रेजीमा फेरि बिस्तारै पढ्नुहोस् त्यो मलाई प्लिज, त्यो साह्रै राम्रो छ, नेपालीमा अनुवाद गर्दाले तलमाथि भएको छ प्लिज।
Remember now thy Creator.
remember, Remember, याद गर नभने अहिले आफ्नो सृष्टिकर्ता तेरो जवानी जीवन बुढेसकालमा खोज्नुहुँदैछ, अत्यन्तै ढिलो होला है प्रिय। राइट now अहिले जवानी जीवनमा किन भन्दैछ परमेश्वर वचनले? यहाँनिर 9 पदलाई पढ्नुहोस् त, 9 पदलाई, 11 देखिको 9 पदलाई प्लिज। 11, हे जवान मानिस,
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर, अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्, अनि आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड।
आफ्नो जवानीमा आनन्द गर, दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित इच्छा अनुसार के अनुसार, आँखाको दृष्टि अनुसार हिँड,
तर तिमीले जानिराख,
तर तिमीले जानिराख
यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ।
यी सब कुराको विषयमा तिमी जवानी छ भने के गर्छ? मान्छे कुट्छौ तिमी, मान्छे मार्छौ तिमी, सब प्रकारको दुष्टता व्यवहार गर्छौ तिमी, अर्कालाई लुट्छौ, अर्कोलाई थिचोमिचो गर्छौ। तिमीहरू बल भएको वयस भएको बेलामा याद गर, परमेश्वरले यसको न्याय गर्छ। हेरेर त जवान मान्छे अहिले नै नाउ सृष्टिकर्तालाई खोज्यो सम्झ। दिन आउँछ अरे, त्यतिखेर भन्छ अरे नाइ मलाई चाहिँदैन फुटबल, नाइ क्रिकेट, नाइ ड्रग, नो जाँड रक्सी नो भन्छ अरे, पैसा रुपियाँ नो भन्छ अरे। किन? अब कोरोना लागेर त पैसाले बाँच्छ, बाँच्दैन। ओमिक्रोन लागि बाँच्छ, बाँच्दैन। कसलाई खोज्नु पर्यो? यसकारण प्रभुलाई धन्यवाद छ। छोरा लुसे, छोरी रोशना, तिमीलाई यस्तो ज्ञान दियो, तिमीले के खोजेन तर सृष्टिकर्तालाई खोज्नु। त्यसकारण भन्छ परमेश्वर वचनले, सृष्टिकर्ता आफ्नो परमेश्वरलाई खोजेर के गरेर बाँच भन्छ। के खोज्नु हुँदैछ तपाईँ? त्यो बुढेसकाल पुगिसक्नुभयो, डाँडा काँडै खोज्नु हुँदैछ, खोला नाला खोज्नु हुँदैछ कि सृष्टिकर्ता परमेश्वरलाई खोज्नु हुँदैछ? ट्राई टु अन्डरस्ट्यान्ड, कुरालाई बुझ्नमा प्रभुले सहायता। आमोसको किताबमा मलाई सहायता गर्नुहोस्। आमोसको किताबमा एकदम परमेश्वरलाई खोजी गर्ने समय हो। सृष्टिकर्ता छ त, सृष्टिकर्ता हुनुहुन्छ त। अनि उहाँले एकदम प्रमाणहरू राखेको छ, म सृष्टिकर्ता हुनुहुन्छ। आमोसको किताबमा दयादिकन आउनुहोस् त, आमोसको किताब यहाँ राइट, यहाँ भन्छ परमेश्वरको खोजी गरेर बाँच भन्छ। आमोसको किताब, आमोस, होशे, आमोसको किताब के भन्छ? तिमी बाँच, प्रभुलाई खोज र तिमी बाँच। बाँच भनेको 6। आमोस परमेश्वरको खोजी गर,
परमप्रभुको खोजी गर र तिमीहरू बाँच,
परमेश्वरको खोजी गरेर बाँच। यहाँ फेरि 4 पद 5:4।
किनभने परमप्रभुले इस्राएलको घरानालाई यसो भन्नुहुन्छ,
त्यसो भए सब मान्छे जातिलाई यसो भन्नुहुन्छ,
तिमीहरूले मेरो खोजी गर
तिमीहरूले मेरो खोजी गर।
र तिमीहरू बाँच।
या यो परमेश्वर जबसम्म पाउँछ उसलाई खोजी गर भन्छ, तिम्रो छेउमै हुँदा उसलाई पुकार आउनुहोस् त यसै किताबमा। त्यसकारण परमेश्वरलाई कहीँ खोज्नु जानु पर्दैन। परमेश्वर तपाईँ अहिले यहीँ हुनुहुन्छ, परमेश्वर तपाईँको नजिकै हुनुहुन्छ, तपाईँले त्यति पुकार्नु मात्रै पर्छ। अरे सृष्टिकर्ता तपाईँ हुनुहुन्छ अरे, यो नानीहरूले पाए अरे, म पनि पाउन पाऊँ, मलाई पनि दया गर्नु छोड्नुभयो भने नि तपाईँलाई दया गर्छु। यसै किताब 55 अध्याय, 55 अध्यायको 6 पदलाई दयालिकन पढिदिनुहोस् अलिकति।
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ
जबसम्म परमप्रभुलाई भेटाउन सकिन्छ
तबसम्म तिमीहरूले उहाँको खोजी गर,
तबसम्म तिमीले उहाँको खोजी गर, उहाँ नजिक हुँदा
उहाँ नजिक हुनुहुँदा नै तिमीहरू उहाँलाई पुकार।
नजिकै, टाढो जानु पर्दैन, गुफामा जानु पर्दैन, डाँडामा जानु पर्दैन, खोलाको किनारमा जानु पर्दैन, कुनै विशेष ठाउँमा जानु पर्दैन। मैले पनि परमेश्वरलाई कहीँ ठाउँ जानु पर्दैन। आलुबारी फुलबारी भन्ने ठाउँ छ जालपाटको, त्यहाँ सानो बस्ती छ, यता यता हेर है नानीहरू, राम्रो, म पनि सोध्छु नि भनेको एकदम त्यो गाउँमै मैले परमेश्वर पाएँ। एउटा कोठादेखि अर्को कोठा जाँदा त परमेश्वरलाई भेटेर पुग्छु। आफ्नै घरमा कुनै महल थिएन, सानो झुप्रो दाजु, काठको घर, टिनको हो, कता कता चुन्थ्यो पनि त्यो घर। कस्तो दामी मेरो आमाले मलाई कोठा बनाउनु भयो, भन्नुहोस् होला, तिमी ठुलो भयो, कोठामा पुग्यौ, अझै के गर्न सक्छौ? तर यो तिम्रो पढाइले पैसाले तिमीलाई शान्ति दिँदैन, तिम्रो हृदयमा शान्ति छैन। यो प्रभु येशू मसीहले तिमीलाई शान्ति दिनुहुन्छ। प्रभु येशू मसीहले तिम्रो जिन्दगीलाई परिवर्तन गर्छ। कोही अङ्ग्रेज थिएन मलाई त्यो सुनाउनु, मेरो बाबु जन्म दिने बाबु टाँसी ल्याम्छ लेप्चा, उहाँले मलाई नरम नरम प्रकारले तिमीले शान्ति पाउनुपर्छ, म तिम्रो बाबु, मैले पाएँ, तिमीले पाउनु सक्छौ। उसलाई भन्न आज म जन्मेको पापी, मलाई दया गर। उसको रगतले पाप भइमा म निश्चय भने जस्तो भन्यो त्यस्तै हो। त्यो कोठाबाट फुत्त भएको अर्कै खैनी खाने मान्छे, के के को प्रेमी, के को प्रेमी, उपन्यासको प्रेमी। भ्रमर भन्ने किताब पढ्नु भएको छ तपाईँहरूले? कसले लेखेको? रूपनारायण सिंहले। कलेजमा पहिला पढ्नु पर्थ्यो त्यो भ्रमर किताब, दुईपल्ट पढ्नु मन पऱ्यो। त्यस्तो त्यो के उपन्यासको प्रेमी मान्छे, बुझ्नुहोस्, के के को प्रेमी, के को त्यो कोठाबाट फुत्त निस्क्यो। म त अर्कै खैनी कता गयो, सिगरेट कता गयो, पान कता गयो, बाइसेउ कता गयो, स्वर्णमा पनि प्यारो र प्यारीको गीत क्या, कुवामा पानी भर्नु जानुपर्ने कि त्यहाँ स्वर बनाउने नि हो भाइ तपाईँले। कता गयो त्यो प्यारा प्यारीको गीतहरू। म त अर्कै हो। प्रभु येशू परमेश्वर शान्तिदाता मुक्तिदाता छु। अनि अब यत्रो वर्ष भएछ, अब लगभग 75 पो पुग्दैछ, 50 वर्ष भयो। जाँच्दै हेर्दै जाँदा अति सत्य, अति सत्य मैले पो ठिक प्रकारले मान्नु नसकेको छु। मलाई त्यस्तो रिग्रेट लाग्छ, बुझ्नुहुन्छ? जति एउटा आदर इज्जत महिमा दिए पनि नसकेको, तर एउटा चाहना छ जिन्दगी। यो नानीहरूको पनि त्यही कुरा होइन जोसेफ? जोडले भन्नुपर्छ है, दाजुले ठुलो आवाज ठुलो एकदम। के गर्छ जोसेफ?
हजुर।
हो कुरा पायो प्रभुलाई पक्का। ए छोरी ठिक छ पक्का?
कति धन्य के आज तपाईँले पाउनु भएको छ। कोही बेला त सानोबाट पो राम्रो कुरा सिकाउँदैछ त, ठुलोले सदैव राम्रो सिकाउँदैन नि, राम्रो ठुलो छ भने सिकाउँछ, तर राम्रो कुरा सानोले सिकाउँदैछ भने त नम्र भएर झुक्नु पर्दछ। मैले जाने किन त्यो जस्तो अहिले हामी मोबाइलहरू चलाउँछ, हामी जाँदैछौँ दाजु, कोही दाजुले भन्छ म आउँदैन, हो नानीहरूलाई सहायता गर्नुपर्छ, लु भरिदियो न यसको के भयो भनेर निकालिदिनु पल्ट अब हामी आउँदैन, यताबाट कोही उठ्यो कताबाट के हुन्छ हो उसो त्यसो। अरे राम्रो कुरा। यसकारण हाम्रो छोरी भन्छौँ प्रभुमा है, रोशनाको माता पितालाई आफन्तलाई हाम्रो याद गर्छ, यो कुरालाई बुझ्नु होला। जोसेफको आफन्तहरू हुन्छ, यो कुरा बुझ्नु होला। यसकारण यहाँलाई परमेश्वरले अब एउटा प्रतिज्ञा बाँधेको छ। के प्रतिज्ञा बाँधेको छ? प्रेरित कर्म 16 अध्यायको 31 पद पढिदिनुहोस् अहिले। जब हामी प्रभुलाई पाउँछौँ अनि त्यो प्रभुले के भन्छ भन्दाखेरि तैँले विश्वास गरिस्, ठिक छ, अब तैँले र तेरो घरानाले मुक्ति पाउँछ है। को भन्छ त? अब पढिदिनुहोस् त, कस्तो राम्रो कुरा। 16 अध्यायको 31 पद छिटो।
अनि उनीहरूले भने, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँले र तपाईँको परिवारले।
उनीहरूले भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ। तपाईँले कस्तो राम्रो, तपाईँ र तपाईँको परिवार। हाम्रो घरमा बाबुले, त्यहाँदेखि आमाले, त्यहाँदेखि मामाले, प्रायः सबैले मुक्ति पाए। हामी खुसी छौँ। हाम्रो थर्ड जेनेरेसनले प्रभु येशू मसीहको सेवा गर्दैछ। किन? प्रभु येशू मसीहको नाम कति भन्छ? यीशुका नाम
मनोहर। यीशु का नाम मनोहर है, कितना वो मधुर भी है। आकाश के नीचे पृथ्वी के ऊपर कोई और नाम नहीं है। आकाश के नीचे पृथ्वी के ऊपर कोई और नाम नहीं है।
यो नामलाई जान्नुभयो भने नामको कारणलाई छ। यीशुको नाम पापीलाई पापको क्षमा। अर्को नाम चाहिँ इमानुएल, परमेश्वर हामीहरूको साथ। जब हामी जान्दैनौँ नामको अर्थ, हामीले त्यसलाई अर्कै प्रकारका काममा लाउन सक्छौँ। एउटा ज्वलन्त उदाहरणको लागि म भन्ने गर्छु, अनि तपाईँले थाहा भइहाल्यो यो मान्छेले यही भन्छ भनेर, अनि त्यो भन्छु नै, किन त्यो ठिकै कुरा हो। अङ्ग्रेज बहादुरहरूले टिबी हस्पिटलको छेउमा डाली पुग्नुभन्दा अगाडि बुसी झोडा भनेर नाम राखेको रहेछ। अनि त्यहाँ के बनिँदैछ? ठुलो भवन बनिँदैछ। के बनिँदैछ त्यहाँ? के अरे साहित्य सङ्घको एउटा ठुलो भवन बनिँदैछ, करोड करोड रुपियाँको। त्यो जग्गाको नाम हामी जातिहरूले, हामी बहादुरहरूले के बनाइदिएछ? बोक्सी झोडा। अङ्ग्रेज बहादुरहरूले चाहिँ के नाम राखेको रहेछ? बुसी झोडा। बुसी झोडा भनेको पोथ्रा पोथ्रीको झोडा भनेको रहेछ। अब बुझेन, अन्त के बनाइदियो? बोक्सी झोडा। त्यहाँ बोक्सा बोक्सी बस्छ बस्छ, तर अब नाम चाहिँ त्यस्तो बुझ्नुहुँदैछ कुरा जानेन भने त्यस्तो प्रभु येशू मसीहलाई चिनेन भने के के भन्छ। तर यो प्रभु येशू मसीहको नाम जसले लिन्छ मुक्ति पाउँछ। रोमी 10 अध्यायको कति 13 पद पढ्नुहोस् छिटो। रोमी किताब 10 अध्याय 13, रोमी 10 अध्यायको 13। यो
किनकि प्रभुको नाम पुकार्ने हरेकले मुक्ति पाउनेछ,
प्रभुको नाम पुकार्ने यति मात्रै नाम, येशूको नाम मात्रै लिनुहोस् त, तपाईँले पापबाट क्षमा, अशान्तिबाट क्षमा तपाईँले पाइकन मरेपछि स्वर्ग जाने निश्चयता पाउनुहुन्छ। तपाईँले मुक्ति भनेको थियो। बुझ्नुहोस् कुरा? तपाईँको आत्मा नि मालिकको टुप्पामा गएर अल्झिरहँदैन, यो चाहिँ सिधै स्वर्ग जाने कुरा हो। यो कुरा यो त्यस्तो कुरा जान्नु किन? प्रेरित कर्म 4 अध्यायको 12 पदमा कुरा लेखेको छ, पढ्नु चाहियो। प्रेरित कर्मको कुरा 4 अध्यायको 12 पदमा पढ्नु चाहियो।
न त अरू कसैमा मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्ग पनि मानिसहरूको बिचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
तपाईँले लता मङ्गेशकरलाई चिन्नुहुन्छ होइन? को भन्छ? गोल्डन भोइस भन्छ इन्डियाको बाब। गोल्डन भोइस नै नि प्रभु येशू मसीहको नाम लिएर गीत गाएको तपाईँले पाउन सक्नुहुन्छ, यीशुका नाम महान। उसको नाम बाहेक कसैले मुक्ति पाउँदैन भनेर गीत गाएको छ। तपाईँले खोजेर निकाल्नुहोस्, गाएको छ गीत। उसको नाममा सबजनाले घुँडा टेक्नुपर्छ भनेर जो भाइले उसले मुखले गाएको छ। त्यो गीत दामी हुन्छ, हामीले सिक्नु खालको छ। त्यसै गाए परमेश्वरले कर लगाए, तैँले सबभन्दा राम्रो भोइस पाएको छ संसारमा, यो गीत गाए। कति वर्षसम्म बाँचे? 95 इयर्स। ऊ जानुभन्दा केही महिना दिन वर्ष दिन अगाडि मात्रै त्यो गाएको गीत, यीशुका नाम महान। कस्तो दामी। मैले सिक्नु भनेको भाइ सिक्दैछ तपाईँले कि गएर सिकेको छैन? सिक्ने कोसिस होला है, नत्र आज नहुँदा हुन्थ्यो। यो नाममा सबले घुँडा टेक्नुपर्छ भनेर पढिनु चाहिएको। त्यसै कारण दुःख नमान्नुहोस् है, सत्यतिर तितो हुन्छ नि, तर मिठो हुन्छ, याद गर्नु। दबाई त तितो हुन्छ त, हेर न त्यसलाई के गरेको, के गरेको क्याप्सुललाई के गरेको, यसो निल्नु क्या सजिलो। तर तपाईँले त्यो क्याप्सुललाई त्यसलाई सिल गरेकोलाई खोलेर पिउनु खान सक्नुहुन्छ? सक्दैन। त्यस्तै प्रकारले यो बाइबलको कुरा चाहिँ यति सत्य, यति तितो, तर यसले तपाईँको जीवनमा काम गर्छ। फिलिपीको किताब 2:10, मैले पहिलो खण्ड तुरी, अब अरू खण्डमा जान्छु, नसुताउनुहोस् त्यो कुरा। यो त हाम्रो कर्तव्य हो, हामीले त्यो कुरा पढिनुहोस्।
र स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि
हुनेहरूको हरेक कुरा ख्रीष्टको नाममा टेकिनुपर्छ।
हुनेहरूको हरेक कुरा टेकिनुपर्छ।
र पिता परमेश्वरको महिमाका लागि
त्यहाँदेखि पिता परमेश्वरको महिमाको निम्ति हरेक जिब्रोले येशू ख्रीष्ट प्रभु हुनुहुन्छ,
हरेक जिब्रोले येशू ख्रीष्टलाई प्रभु हुनुहुन्छ भनी स्वीकार गर्नुपर्छ।
मालिक हुनुहुन्छ। प्रभु भनेको मालिक। अनि बाइबलले कुरा सफासँग छ। पहिले हुँदा 5 अध्यायको 20 पदलाई पनि म यो पहिलो खण्डमा मैले पुर्याएँ, म दोस्रो खण्डमा हामी जानेछौँ। पहिलो कोरिन्थी, पहिलो यूहन्ना पत्री 5 अध्यायको 20 पद नि हामी जान्दछौँ परमेश्वरको पुत्र आउनुभएको छ, जो
अनि हामी जान्दछौँ परमेश्वरका पुत्र आउनु भएको छ र जो सत्य हुनुहुन्छ उहाँलाई चिन्न सकौँ भनेर हामीलाई समस्त शक्ति दिनुभएको छ।
उहाँलाई चिन्न सकौँ भनेर समशक्ति दिनुभएको छ।
अनि हामी उहाँमा छौँ जो सत्य हुनुहुन्छ, अर्थात् उहाँका पुत्र येशू ख्रीष्टमा उहाँ नै सत्य परमेश्वर र अनन्त जीवन हुनुहुन्छ।
उहाँमा छौँ, सत्य हुनुहुन्छ त्यो यीशु ख्रीष्टमा सत्य परमेश्वर, सत्य परमेश्वर रहेछ। त्यस कारण बाइबल सत्य परमेश्वरको सत्य शास्त्र, यो सत्य शास्त्रमा लेखेको कुरा हामी पढ्दैछौँ। यसमा केही छैन। सत्य सधैँभरि एक समान हुन्छ। 1972 सालमा मैले प्रभु येशूसित ग्रहण गर्दा सत्य थियो। अनि यहाँ 2000 कतिमा ग्रहण गरेको छ? 2000 कति? 2000 कति रे बाबु? 2002मा एउटाले, अर्कोले रचनाले 2010मा। जस्तो मेरो जीवन भएको त्यस्तै हाम्रो जीवन भएको। यहाँ आउनु गयो वृद्ध दाजु हुनुहुन्छ यहाँनिर। कति पुग्नुभयो दाजु? 88। 1963 सालमा उहाँले ग्रहण गरेर हामीभन्दा कता हो कता। यहाँ पनि वयोवृद्धै हो। दाजुले कुन सालमा हजुर? 75 अहिले 75मा 1975मा 1975 सालमा हेर्नुहोस् त कुरा। अब अहिले कहाँ अब सोधिरहनु सबैलाई हो के कसो हो? किन दुईटा दुईटा गर्दा के हुन्छ? 5.5 हुन्छ? हुँदैन। अमेरिकाको डलर ठुलो। अहिले ओमनबाट आएकोलाई हिसाब गऱ्यो भने कति भन्ने कति हुन्छ डलर ओमनको पैसा भन त, इन्डियाको भन न, कता गयो नानी? ओमनको इन्डियामा सार्दा कति हुन्छ? ओमनको एउटा पैसा 1 रुपियाँ दार्जिलिङमा ल्याएर सार्दा कति हुन्छ नि? फेरि तिमीहरूको पैसा चाहिँ यति लो, हाम्रो अमनमा जोड्दा चाहिँ 2 र 2 5 हुन्छ, मिल्छ? कति ल्याउनु पर्ने? चारै। त्यस्तै प्रभु येशू मसीह हिजो आज सदा सर्वदा के हुनुहुन्छ? नो चेन्ज। असत्य भने चेन्ज भइबस्छ। आज कुनै के, भोलि कुनै के, पर्सि कुनै के, बुझ्नुहोस् न। तर सत्य के गर्दैन? Truth never changes. It will never change. Truth will remain truth for eternity. यसका भन्छ आकाश र पृथ्वी बितेर जानेछन्, मेरा वचन के गर्दैन? टलेर जाँदैन। पढिदिनुहोस् त्यति कुरा। अब यो पहिलो खण्ड सुन्यौँ। अब यो सत्य परमेश्वरको कुराबाट हामी विवाहको कुराहरू गर्छौँ। एकछिन धैर्य धर्नुहोस्, प्लिज पढ्नुहोस्।
आकाश र पृथ्वी बितेर जानेछन्,
आकाश र पृथ्वी बितेर जानेछन्,
तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैनन्।
आकाश र पृथ्वी बितेर, तर उहाँको वचन बित्दैन। उहाँले भन्नुभएको कुराहरू एकदम अक्षर कुरा गर्नुहोस्। म आउने समयमा लडाइँको हल्ला सुन्छ है, महामारीको कुरा सुन्छ है, अनिकालको कुरा सुन्छ है। यो त दुःखको सुरु मात्रै हो भन्छ। कति दुःख छ। त्यस कारण प्रिय, हामी त्यस्तो पिरियडमा गइरहेका छौँ। त्यस कारण उनको आगमन नजिक छ। त्यसले गर्दा हामी एउटा प्रेमपूर्वक तपाईँलाई यो कुरा भन्न चाहेको, एउटा हामीले एउटा अपर्च्युनिटी, मौका, अनि यो सौभाग्य हो कि यो एउटा के कस्तो दिन यो, कस्तो दिन अरे यो? अस्पिसियस दिन। कस्तो दिन? शुभ दिन। एउटा कस्तो दिन? एकदम राम्रो दिन। यो दुईजना नानीहरूको लागि मात्रै नभएर हामी सबैको लागि। त्यसकारण परमेश्वर वचनबाट हामीले के पाउँदो रहेछौँ भन्दाखेरि विवाह त्यो सबको बिचमा आदरको योग्य रेस्पेक्ट। र त यस प्रकारले हामीले आदर गरेर यत्रोजना आउनु भनेको क्या कारण आदर चाहिँ कसले पाउँछ? बाइबलले भन्छ, जो नम्र छ नि तिनीहरूले आदर पाउँछ। पढ्नुहोस् त बाइबलमा, प्रभु येशू मसीहलाई ग्रहण गर्नुले त्यो नम्रता, किनकि प्रभु येशू मसीह नम्रताको प्रतीक हुनुहुन्छ। त्यसकारण भन्छ आदर पाउनुको अगाडि चाहिँ नम्रता हुन्छ, तर विनाशको अगाडि चाहिँ के आउँछ अरे? घमण्ड आउँछ। पढिदिनुहोस् त हितोपदेशको किताब 18 अध्यायको 12 पदको।
विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहंकारी हुन्छ, तर आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ।
विनाश हुनुभन्दा पहिले अहङ्कारी हुन्छ, आदर पाउनुभन्दा पहिले यो नम्रता। त्यसकारण यो नानीले जवान जीवनमा नम्र भएर नम्र प्रभुलाई उनीहरूले ग्रहण गरे। अनि आजको दिन छ यो जवान जीवनमा सम्हालिएर नत्र अहिलेको छोराछोरी भन्छ मान्छ, मान्दैन त। हाम्रो छोराछोरी मान्दैन, तर याद गर्नु यिनीहरूले जवानी जीवनलाई सम्हालिएर राखे अनि परमेश्वरले यो आदरको समय दिनुभयो। विवाह सबको बिचमा आदरको योग्य हुन्छ। अनि त्यो विवाहलाई रेस्पेक्ट गर्नुको लागि चाहिँ मङ्नी गरेर गर्नुपर्छ, भगाएर गर्नु हुँदैन। परमेश्वरले व्यभिचारी र परस्त्रीगामीहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे? न्याय गर्नुहुन्छ। त्यसकारण यहाँहरू भागेर गएन, यिनीहरूले अशुद्ध जीवन व्यतीत गरेन, जसको कारणले गर्दा उनीहरू त्यसको लागि आदर। यसकारण विवाह तिनीहरूको बिचमा हुने रहेछ जोहरू चाहिँ यस प्रकारले बिटुलिएका छैनन्, कन्या छन्, कुमारी छन्, अनि त्यो बाहेक परमेश्वरलाई पाएका छन्। अनि परमेश्वरको इच्छा अनुसार प्रभुको इच्छा बुझेर त्यहाँले गरेको छ। यसका हामीले सोध्यौँ उनीहरूलाई, तपाईँले कहिले प्रभु पाउनु भएको, कहिले बप्तिस्मा लिनु भएको भनेर हामीले सोध्यौँ। सोद्धाखेरि भने रोशनाले भने कि मैले 2010 प्रभुलाई पाएँ, अनि 2011 तारिक मैले बप्तिस्मा लिएँ। तिमीले कुनै प्रतिज्ञा पायौ भन्दाखेरि जकरिया 9 अध्यायको 9 पाएँ भनेर भन्दैछ। पढ्नुहोस् त छिटो त्यो कुरा, जकरिया 9 अध्यायको 9। मलाई सहायता गर्नुहोस् है। अब यहाँको पक्षमा जान्छौँ, एकछिन धैर्य धर्नु। पढिदिनुहोस् त।
हे सियोनकी छोरी, खुबै आनन्द गर, हे यरूशलेमकी छोरी, जय जयकार गर, हेर तेरा राजा तर्फ आउनुहुन्छ, उहाँ धर्मी र उद्धार पाएको हुनुहुन्छ, उहाँ नम्र र एउटा गधामाथि, एउटा गाडु गधाको बच्चामाथि चढेर आउनुहुन्छ।
हे सियोनकी छोरी आनन्द गर, हे यरूशलेमकी छोरी जय जयकार गर, हेर आउनुहुन्छ हुनुहुन्छ। परमेश्वर सृष्टिकर्ता पृथ्वी तलमा आउँदा बाघमाथि चढेर, हात्तीमाथि चढेर, हाँसमाथि चढेर आउनुभयो। के माथि चढेर आउनु? सानो गधा, घोडामाथि पनि चढेर आफैलाई नम्र देखाउनु भयो। अनि यो नम्र प्रभुलाई यहाँले ग्रहण गर्नु त्यो छोरीले। अच्छा, यो छोराले जोसेफ छेत्रीले प्रभुलाई पाएको रहेछ 27 तारिक अप्रिल 2002, बत्तिसमा 2005। अनि उहाँले के प्रमिस पायो भन्दा दामी प्रमिस पाएको रहेछ। व्यवस्था विवरण 28 अध्यायको 12 पद दहीमा ठ्याक्कै पढिदिनुहोस् है। व्यवस्था विवरण 28।
तिम्रो जमिनमाथि आफ्नो ऋतुमा झरी वर्षाउन र तिम्रो हातका सबै काममा आशिष दिनलाई परमप्रभुले तिम्रा निम्ति आफ्नो आकाश रूपी उत्तम भण्डार खोलिदिनुहुनेछ।
जो हातका सबै काममा आशिष दिनलाई तिम्रो निम्ति आकाश खोलिदिनु हुनेछ, तिमीले ऋण दिनेछौ।
अनि तिमीले धेरै जातिलाई ऋण दिनेछौ, तर तिमीले चाहिँ ऋण दिने छैनौ।
उसको काम त्यही हातकै काम छ, आशिष दिने अरे। यतिसम्म आशिष दिने कि तिमीले ऋण लिनु पर्दैन, बरु त के दिन्छौ अरे? ऋण पो दिन्छ अरे। कति दामी त थियो। अनि उसले भनेछ, प्रभु यो प्रतिज्ञा त दिनुभयो, तर अझै मलाई पक्का हुनको लागि बाइबलबाट मसँग बोल्नुहोस् न, तपाईँ त जिउँदो परमेश्वर हो, जिउँदो परमेश्वर किताब, जिउँदो परमेश्वर मसँग बोल्नुहोस् भन्दा त पक्कै दिएछ। कुलसीको किताब 1 अध्यायको कति 3 अध्याय 13-14 पद पढिदिनुहोस् ल। अब यहाँको पक्षमा हामी बोलिसक्यौँ, पढिदिनुहोस्, कस्तो राम्रो कुरा, पढिदिनुहोस्। कुलसीको किताब 3 अध्याय, कलसियन च्याप्टर 3, हामी पढ्दो रहेछ कति 14 र 13 पदको।
कसैले कसैको विरोधमा
होइन, 3 अध्यायको 14 पद नि
तर यी सबै कुराहरूभन्दा बढी प्रेम धारण गर, जो सिद्धताको बन्धन हो।
भन्दा धारण गर, त्यहाँदेखि
अनि परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरूमा राज्य गरोस्।
शान्तिले राज्य गरोस्।
यसैका निम्ति तिमीहरू पनि एउटै शरीरमा बोलाएका छौ अनि तिमीहरू धन्यवादी हौ।
बोलाएका छौ। एकदम एउटा शरीरमा बोलाएको छ, तिमीहरू धन्यवाद दियो। यसको आत्मिक अर्थ छ। अब यिनले अर्कै अर्थ पनि लगाएर एउटा शरीरमा नै हामीलाई एउटै बनाउने छ भनेर उनले त्यही कुरा बुझे। के गर्छ मनमा के पनि आयो, तिमीहरूको हृदय केले राज्य गरोस्?
परमेश्वर।
अशान्ति कि शान्तिले? शान्ति, एउटा शान्ति भयो। ठिक छ। उसो भए मलाई रोशनाको लागि तपाईँले बनाउनु भएको रोशना मेरो लागि बनेको रहेछ, म धन्यवाद दिन्छु भनेर उहाँले हामीलाई बखान दिनुभयो। हामीले लेख्छौँ, यसरी लेखेर राखेको कि यहाँनिर तपाईँहरूले सम्झिनु होला के ढिलो गर्नु, हाम्रो काम हुँदै थियो भने यहाँहरूसँग यहाँहरूको सबै खोज खबर, कुनै प्रकारको रोग छ कि छैन, कुनै प्रकारको यस्तो गडबडी कुरा छ कि छैन, छैन, कसैले दबाउ गरेको छ कि छैन, विलिङली विलिङली अनि सबै नोट भयो। अब मैले के भन्नु चाहेँ, कति धन्यका छोराछोरीहरू जसले यो प्रकारले राखे आदरणीय बिहा पाउनु छ कि कसले पाउँदो रहेछ? जो चाहिँ नम्र छ अरे, तिनीहरूले त्यो घमण्ड गर्यो भने त विनाश आउँछ अरे, घमण्ड आउनु भने त विनाश। तर नम्रताको अगाडि चाहिँ के अरे, आदरको अगाडि चाहिँ के अरे नम्रता। त्यसको नम्र भन्ने घरमा ल्याए कुरा बाबुआमालाई सुनाए, मण्डलीमा सुनाए, प्रार्थना भयो। अनि यो प्रकारले एउटा आदरणीय कुराको यो कुरामा आइपुगेको छ। अब यहाँ परमेश्वरको वचनले के भन्दैछ आउनुहोस् के अरे हितोपदेश 18 अध्यायको 22 पदलाई, हितोपदेश 18:22 पदलाई जसले पत्नी पाउँछ असल कुरा पाउँछ।
जसले पत्नी पाउँछ उसले असल कुरा पाउँछ र परमप्रभुबाट कृपा प्राप्त गर्छ।
Whoso findeth a wife findeth a good thing and findeth favor of the Lord. है, पत्नी पाउनु भनेको त राम्रो कुरा पाउनु भनेको, तर राम्रो कुरा पाउनुलाई सजिलो हुँदैन। स्कुल कलेज पढ्नु हुँदैछ, राम्रो पास गर्नुलाई कस्तो मेहनत गर्नुपर्छ। मैले एउटा डक्टरलाई सोधेको, ए नानी तिमी डक्टर हुँदैछ होइन, कति घन्टा पढ्छ? अङ्कल 18 घन्टा पढ्छु नि। आमा कति घन्टा पढ्छ? हामीलाई 18 घन्टा सुत्दा पनि निद्रा के हुँदैन, कुरा हुँदैन। तर डक्टर हुनुको लागि कति घन्टा पढ्नुपर्छ? 18 घन्टा। रियल कुरा, मेहनत नगरी हुँदैन। अनि यहाँ असल कुरा पाउनु चाहिँ परमेश्वरले चाहिएको छ। दुई तिनवटा शर्त छ असल कुरा पाउनु। असल कुरा चाहिँ कसलाई दिन्छ परमेश्वरले? हामी यहाँ कुरा गर्छौँ, असल कुरा छ। परमेश्वरलाई खोज्नेलाई असल कुराको अभाव हुँदैन। भजन सङ्ग्रह किताब 34 अध्याय, 34 ल्याइकन बाहिरकाहरू साह्रै हल्ला नगर्नुहोस् है, कति विचार गरिदिनुहोस् है। 34 अध्यायको पढिदिनुहोस् 10 पदलाई।
जवान सिंहहरूलाई घटी हुन्छ
जवान सिंहलाई घटी हुन्छ
र ती भोकै रहन्छन् र परमप्रभु खोजी गर्नेहरूलाई
र तिनीहरू भोकै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेलाई कुनै असल कुराको कुनै भनेपछि पत्नी पाउनेले असल कुरा पाउँछ भन्दैछ नि त।
कुनै असल कुराको घटी हुने छैन।
उसलाई त्यो असल पतिको पत्नीको अभाव हुँदैन रे। कस्तालाई खोज्नु चाहिँ कसलाई पर्यो? परमेश्वरलाई खोज्नु पर्यो। जवान सिंह भने चाहिँ जङ्गलको के राजा, राजाको छोरालाई भोकै बस्नुपर्छ, कराइरहनुपर्छ। तर परमेश्वरलाई खोजी गर्ने छोरा छोरीलाई केही कुरा खोज्नु हुँदैन। अनि परमेश्वरले कसलाई दिनुहुन्छ अरे भन्छ, जसले असल जीवन व्यतीत गर्छ नि त्यसलाई परमेश्वर इमानदार जीवन व्यतीत गर्नेलाई र असल कुरा दिनुहुन्छ। हितोपदेशको किताब 28 अध्याय, हितोपदेशको किताब 28 अध्याय, हितोपदेशको किताब 28 अध्याय। यसकारण हामी खुसी हुनुपर्छ, यो दुईजनाले असल कुरा पाएको छ, एउटाले पत्नी पायो, एउटाले पति पाएको छ। 28 अध्यायको 10 पदमा पढिदिनुहोस् त,
जसले धर्मी जनहरूलाई कुबाटोतिर भट्काएर लैजान्छ, त्यो आफै आफ्नो खाडलभित्र खस्नेछ, तर सिधा चाल चल्नेहरूले
जसले धर्मीजनलाई कुबाटोतिर फर्केर लैजान्छ, त्यो आफ्नै खाटलभित्र खस्नेछ। सिधा चाल चल्नेले असल थोकहरू, सिधा चाल, बाङ्गो टिङ्गो चल्नेले पाउँदैन, सिधा चाल।
असल थोकहरू प्राप्त गर्नेछन्।
बुझ्नुहोस्। यसकारण हामीले देख्यौँ यो सब हामीसँग बसेको सिधा चाल। त्यो छोरीलाई हामीले देख्यौँ हामी आउँदाखेरि उसले जो प्रभुलाई पायो सिधा। हुनसक्छ आमा बाउले मेरो छोरीले कस्तो के अप्नायो भनेर उनीहरूको मनमा विचलित पार्ने कुराहरू भयो होला, तर यो छोरीले गल्ती गरेको छैन, उसले भुल गरेको छैन। उसले जीवनकालमा सृष्टिकर्तालाई, मुक्तिदातालाई चिन्यो। अब परमेश्वरले यो पनि बताउँछ, यो असल थोकहरू चाहिँ परमेश्वरले दिनुहुन्छ अरे। आउनुहोस् त याकुबको पत्र, त्यहाँ बाइबलमा यो कुरा बताएको छ। याकुबको पत्र 1 अध्याय, याकुबको पत्र 1 अध्याय 13, 16 र 17 पढ्दा पनि याकुबको पत्र 1 अध्याय, जेम्स च्याप्टर 1 verse 16 and 17 पढ्ने।
हे प्रिय भाइहरू, भुलमा नपर, हरेक असल दान र हरेक सिद्ध दान माथिबाट हो अनि ज्योतिहरूका पिताबाट तल आउँछ, जससँग कुनै अदल बदल छैन, न त परिवर्तनको छाया छ।
हे प्रिय भाइहरू, भुलमा नपर, हरेक असल दान, हरेक सिद्ध दान माथिबाटको हो, ज्योतिर्को पिताबाट तल आउँछ, त्यो अदल बदल छैन, यो त परमेश्वरले दिन्छ। यसकारण पत्नी पाउनेले असल कुरा अरे कि, अनि यो बुद्धिमती पत्नी चाहिँ परमेश्वरको दान हो। आउनुहोस् त त्यहाँदेखि यसलाई हामी विश्वास गर्छौँ। यो छोरी रचना बुद्धिमती एकदमै छोरी हुनुहुन्छ, परमेश्वरको वरदान हो। आउनुहोस् त हितोपदेशको किताब 19 अध्यायमा, हितोपदेशको किताब 19 अध्याय, हितोपदेशको किताब 19 अध्याय, हितोपदेशको किताब 19 अध्यायको 14 पदको
घर र धन पैतृक सम्पत्ति हुन् अनि बुद्धिमती पत्नी चाहिँ
घर धन पैतृक सम्पत्ति हुन्, बुद्धिमती पत्नी चाहिँ
परमप्रभुबाट ती हो।
कस्तो राम्रो। अङ्ग्रेजी पढ्नुहोस् त नानी, कति राम्रो शब्द लेखेको छ, प्रुडेन्ट भन्ने शब्द लेखेको छ।
House and riches are the inheritance of fathers, and a prudent wife is from the Lord.
House and riches are the inheritance of fathers. A prudent wife is from the बुद्धिमती।
Lord.
किन बुद्धिमती स्त्री चाहिँ, बुद्धिमती स्त्रीले घर बनाउँछ अरे, तर मूर्खले चाहिँ आफ्नै हातले बिगार्छ अरे। खुसी हुनु पर्दैन? जोसेफ के हुनुपर्छ? खुसी हुनुपर्छ। किन प्रभुले मलाई कस्तो वाइफ दिँदैछ? प्रुडेन्ट वाइफ। याद गर्नु। हितोपदेश 14 अध्यायको 1 पद पढिदिनुहोस्।
हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छे, तर मूर्ख स्त्रीले आफ्नै हातले त्यसलाई भत्काउँछे।
हितोपदेश, हरेक बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ, मूर्ख स्त्रीले कस्तो घर बनाउनु कस्तो, त्यसलाई भन्छ नि, अब घर जाम पो गर्नु पर्यो भन्छ नि, तर घर जाम गर्नुभन्दा अगाडि के भन्छ? ए पहिला चाहिँ तैँले नि बाहिरको काम ठिकठाक गर, खेतमा के होस् त्यहाँदेखि तैँले घर बना भन्छ बाइबलले। त्यसकारण छिटो छिटो बिहा गर्नु रहर नगर्नु है, अलिक खुट्टामा उभिनु नि, इलिम सिक्नु नि, नभए चिलिम हुन्छ नि। बाइबलले सफा कुरा गरेको छ। बिहा त गर्नुपर्छ, तर याद गर्नु त्यो कुरा पनि हुन्छ। यहाँ त्यस्तो राम्रो शिक्षा दिन्छ हितोपदेशको किताबमा। हित हाम्रो भलाइको लागि के थुप्रो कुरा हो, के थुप्रो कुरा हो। 24 अध्यायको 27 पद पढ्नु परेको।
24 अध्यायको 27 पढ्नुहोस्।
बाहिर आफ्नो कामको बन्दोबस्त गर
बाहिर आफ्नो कामको बन्दोबस्त गर,
र खेतबारीमा त्यो काम आफ्नै लागि तयार पार,
खेतमा आफ्नै लागि तयारी पार,
अनि त्यसपछि आफ्नो घर बनाऊ।
त्यसपछि आफ्नो घरमा। कोही त पहिला बिहा गर्नु सक्छ कि छैन, केही पनि इलिम पनि छैन, केही पनि छैन। त्यसो नगर्नु छोरीहरूले पनि केही कुरा सिक्नु एकदम, पढ्नेले पढ्नु, काम सिक्दैछ भने काम कम्प्लिट गर्नु, त्यहाँदेखि बाहिर निक्लोस्। अङ्ग्रेजीमा पढ्नु त भाइ, Prepare
Prepare thy work without, and make it fit for thyself
without, make it fit for thyself in the field, afterwards
in the field, and afterwards build thine house.
घर पहिला जतिले धर्म गरिरहेको छ प्रभुलाई धन्यवाद। अब यस्तै छोराछोरी हो बिहा गर्नु। अच्छा, अब कुरा आयो यस प्रकारले बुद्धिमती स्त्रीले आफ्नो घर। मैले जीवनकालमा एउटा मामालाई भेटेको छु, साह्रै राम्रो मामा, ब्रिटिस आर्मीको, ब्रिटिस आर्मीबाट फर्केर आउँदा मामा नमस्कार, अनि खुसी क्या। फ्याट्टै मैले एउटा शब्द सुनेको माइजू, अनि बुढो मान्छे आगोभरि त्यो माइजूले छोडेर गएको के भयो, कति दुःख। मामा राम्रो मान्छे, हाम्रो गाउँको मान्छे, इज्जतमा बस्नु। त्यो बुद्धिमती स्त्री दुःखको दिनमा साथ दिनुपर्ने। उसका बुद्धिमती स्त्री आफ्नो घर मूर्खले आफ्नो घर आफ्नो हातमा। धेरैपल्ट नै जीवनमा त्यस्तो देखेको तपाईँले कस्तो दुःख गरेर कमाइ गर्छ, घरमा के के पढाउँछ छैन, उसको कताला सालिँदै फर्केर आउँदा छैन, घर पनि छैन, नानी पनि छैन, कता हो कता। त्यसलाई बुद्धिमती भन्दैन, मूर्ख। र हामी पक्का विश्वास गर्छौँ बुद्धिमती स्त्रीले नानी रचना त्यस्तै छोरी बुद्धिमती स्त्री आफ्नो घर बनाउँछ भने त्यसले मण्डली पनि बनाउँछ। यसकारण यहाँ भन्छ यो बुद्धिमती स्त्री पाउनु चाहिँ आज जोसेफको लागि कोरोनेसन डे गरेको, उसले शिर पेश पारेको। हितोपदेशको किताब 12 अध्याय, हितोपदेशको किताब 12, हितोपदेशको किताब 12 अध्यायको 3 पदलाई 4 पदलाई पढिनु पऱ्यो।
गुणवती स्त्री आफ्ना पतिको मुकुट हो, तर जसले लाजमा पार्छे त्यो पतिका हड्डीहरूमा सरोवर जस्तो हो।
गुणवती स्त्री आफ्नो पतिको मुकुट हो, जसले लासमा पार्छ हड्डीहरूमा। वाह, बुद्धिमती गुणवती स्त्री पतिको मुकुट। यसकारण कोरोनेसन डे भन्छ क्या। यसकारण दुईजना बिहा भएपछि म कति दिन्छु राजा रानी भनिबस्छु क्या। राजाले के पाएको? रानी। रानीले के अरे? उसको मुकुट अरे। आम्मामा, यस्तो सुहाउँछ पो त, जोसेफलाई नि सुहाउँछ क्या मुकुट पहिरेको। यस्तो दामी हुन्छ। त्यो मुकुटको इज्जत राख्नु पऱ्यो नि त होइन। हामीले पाप गऱ्यो, हाम्रो मुकुट झरेको हुन्छ त बाइबलले, त्यो पनि हुन्छ, मुकुट झर्छ। त्यसकारण एउटा वार्निङ पनि छ। अब यस प्रकारले परमेश्वर वचनले अझै के कुरा गर्छ आउनुहोस् त, नहेरिकन हितोपदेश किताबमा साह्रो राम्रो राम्रो कुरा गर्छ। त्यस्तो बुद्धिमती स्त्रीहरूको कुरा त आम्मामामा, धेरै छोरीहरू सियोन मण्डलीमा, माउन्ट पिस्गामा, दरेका गान्तोकमा कहाँ कहाँबाट आउनुभएको छ? स्मुर्ना रोमाबाट, बोमबाट कहाँबाट आउनुभएको छ? यस्तै छोरीहरू जन्मिएको चाहन्छ परमेश्वर, यस्तै छोरी मण्डलीमा होस्। पढिनुहोस् त अहिलेसम्म हितोपदेशको किताब 31 अध्याय, ज्यादा छैन है, तर एकदम प्र्याक्टिकल कुराहरू हो, याद गर्नु। तपाईँहरू पछि बिहा गर्न चाहनुहुन्छ, विश्वासमा प्रभुलाई आदर दिनुहोस् त, नम्र भएर बस्नुहोस् न, तपाईँलाई प्रभुले जो गर्छ गरिदिन्छ। हितोपदेशको किताब आउनुहोस्, 10 पदलाई पढ्नुहोस्।
गुणवती स्त्री कसले पाउन सक्छ र?
गुणवती स्त्री कसले पाउन सक्छ र?
किनकि उसको मूल्य त लाल मणिहरूभन्दा पनि धेरै बढी हुन्छ।
मूल्यता जो त्यहाँदेखि
उसको पतिले निर्धक्क भएर
उसको पतिले निर्धक्क भएर उसमाथि भरोसा राख्छ।
उसमाथि भरोसा राख्छन्, यसैले गर्दा उनलाई लाभको घटी हुँदैन।
त्यसै गर्दा त्यहाँदेखि 12 पद,
उसले आफ्नो जीवनभरि नै उनको कुनै खराबी होइन, भलाइ मात्र गर्नेछ।
जीवनभरि नै खराबी होइन। कस्तो गुणवती स्त्री कसले पाउन सक्छ? गुणवती स्त्री यस्तो पऱ्यो त मान्छे लाल मणि भनेर बढी उसको पति निर्धक्क भएर बुझ्नुहोस् छ। भाइ एटिएम छ, एटिएम छ होला नि कि छैन? ऊ एटिएम दिनु उसलाई निर्धक्कै एटिएम त के दिन्छु भनेर त भएन, भएन। उसको हातमा एटिएम गर्नुपर्छ। पल्टने भाइहरू के रेजिस्टर गर्नुहुँदैछ अर्काको छोरी लगेर कि गर्नुभएको छैन? पक्का गर्नुपर्छ। मैले एउटालाई भेटेँ, धन्न मैले रेजिस्टर गरेको रहेछ, त्यसले धोका दिँदो रहेछ त। म त अचम्म गरेँ, तिमी पल्टन गयो, आफ्नो साथीको नाम दर्ता गरेको तिमीले। ट्रस्ट थिएन, भरोसा। अनि टिकट भरोसा गरेको यो मान्छे यत्रो लगेर गएर नाम लेखेर कि कस्तो हुनु तपाईँ एटिएम दिन्छु मान्छेहरूलाई निर्धक्क उसमाथि भयो। यसले गर्दा उसलाई लाभको घटी हुँदैन। अनि अब बुद्धिमती स्त्री कस्तो हुन्छ अरे? पढ्नुहोस् त किन यहाँ तल आउनुहोस् 18 पद।
आफ्नो कमाई राम्रो छ भन्ने उसले थाहा गर्छे, राति उसको बत्ती निभ्दैन।
मिल्दैन।
उसले चर्कामा आफ्ना हात लगाउँछे र आफ्ना हातले फतुवा समाउँछे।
त्यस्तो मेहनती स्त्री चाहिँ घरको मेहनती हुनुपर्छ नि। लुगा फाटा कसरी राख्नुपर्ने, रकन धरन, पाहुना पात कसरी गर्नुपर्ने, होइन त मैले यस्तो पनि देखेको छु है। घरमा गयो कि बिचरा लोग्ने र फिट्टी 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 फिट्टी, घरको आमा त यत्तिकै बसिरहेको छ, यत्तिकै। आमाको काम के हो? एकदम पाहुना आएपछि कसो गर्नुपर्ने त्यो मिलाउनु पर्ने। लोग्ने मान्छेको फिट्टी फिट्टी ल त्यो सोधै त्यो आमाले तरतिब मिलाउनु जानुपर्छ, के दिनुपर्छ, चिया दिनुपर्छ, पानी दिनुपर्छ, के दिनुपर्छ, कसरी टार्नुपर्छ त्यो कुरा। त्यस कारणले भन्छ यहाँ है, यसको मुठी कस्तो हुन्छ अरे? पढ्नुहोस् त 20 पद।
उसले गरिबको निम्ति आफ्नो मुठी खोल्नेछ,
खोल्नेछ
खाँचोमा परेको कहाँ आफ्ना हात बढाउनेछ।
गरिबलाई याद। त्यस्तै छोरी गरिबलाई याद गर्ने छोरा बढीमा धेरै धनी हुँदैन, गरिब हुन्छ। त्यो गरिबलाई सहायता गर्ने, त्यो गरिबलाई जसले सहायता गरेको छ परमेश्वरलाई सहायता दिन्छ, तपाईँलाई सहायता दिन्छ। पढ्न सक्नु 21 पद।
आफ्नो घरानाका लागि ऊ हिउँसँग डराउँदिन, किनकि उसका घरानाका सबैजनाले सिन्दुरे वस्त्र पहिरेका छन्।
गर्नुहुँदैन। अच्छा, अब एकैचोटि तल थुप्रै कुराहरू छ कि अब यहाँ चाहिँ मुख खोल्दा भन्छ नि, कहाँ छ मुख खोल्दा? देऊ 26 पद पढ्नुहोस्।
बुद्धिमानी साथ उसले आफ्नो मुख खोल्छे अनि उसको जिब्रोमा दयाको व्यवस्था पाइन्छ।
बुद्धिमती मुख पनि कसरी खोल्छ अरे? कसरी खोल्छ अरे? बुद्धिमान। मैले यस्तो भन्दा के हुन्छ, मेरो स्वामीलाई, मैले छिमेकीलाई नत्र गएर त लोग्ने कहाँ गयो, घरमा आउँदा त के हो, के को पञ्चायत भन्नु, धोबी पञ्चायत जहिले पनि के पो तपाईँको बहिनीको मुख खै ठिक छ नि, हेर्नुहोस् कस्तो छ, ठिक छ। यस्तै छोरी भएको मान्छे तपाईँ घर जानुको लागि। अर्को के भन्दैछ पढ्नुहोस् त गएर हामी देख्छौँ। अच्छा, 27 पद पढ्नुहोस्।
उसले आफ्नो घरानाका चालहरू ध्यानपूर्वक हेर्छे र अल्छेपनाको भोजन खाँदिन।
घरका हेर्छे खाँदिन, यानि कि उसको छोराछोरी उठ्छन्, धन्य कि भन्छन्, पतिले पनि
उसका छोराछोरी उठ्छन् र उसलाई धन्य कि भन्छन्। उसका पतिले पनि यसै भन्छन् र उसको प्रशंसा गर्छन्।
छोराछोरी प्रश्न, मेरो आमा त मेरो आमा पतिले भन्छ मेरो जान, मेरो जान। अस्ति उसको कारणले गर्दा नि उसको लोकले उसको श्रीमान कोही ठुलो मान्छेसँग बस्दा नि उसको इज्जत भएको देख्छ, सम्मान आउनुहोस् त किन कति राम्रो कुरा परमेश्वरको वचनले बताउँछ। यस्तै छोरी हाम्रो छोरी भएको रचना याद गर्नु, जसले यस्तै भएको होस् यो घराना, हाम्रो दिलको चाहना, हाम्रो वेल विषय परमेश्वरको वचनले कुरा बताउँछ। पढिदिनुहोस् त अलिकन 23 पद।
जब उसको पति देशका प्राचीनहरूका बीचमा बस्छन्, तब मूल ढोकाहरूमा उनी चिनिन्छन्।
जब उसको पति देशका प्राचीनका बीचमा बस्छ, मूल ढोकामा अनि कसरी चिन्यो? होइन, ख्याल गर्दैछ नि त, मेरो स्वामी आज यस्तो सभामा उपस्थित हुनुपर्छ, उसको लुगा कस्तो छ, कमिज सफा छ कि त, रुमाल सफा छ कि त, जुत्ता ठिक छ कि त, मोजा ठिक छ कि त, ठिकठाक पारिदिनु पर्यो। होइन अब कहाँ जानु आँटेको छ, गनाउने मजा लगाएर जानु पर्यो भने त त्यो त भएन नि। रुमाल पनि ठिक छ कि छैन त्यो त याद गर्नु पर्यो नि त। यी साधारण कुराहरू छन्, तर कतिवटा राम्रो कुरा हो। आशिषको वर्षा
माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। आशिषको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ।
30 र 31 पद
मनोहरता धोकापूर्ण हुन्छ
मनोहरता धोकापूर्ण हुन्छ,
र सुन्दरता व्यर्थ छ।
सुन्दरता व्यर्थ छ।
तर जुन स्त्रीले परमप्रभुको भय मान्छे
जुन स्त्रीले परमेश्वरको डर मान्छे उसैको प्रशंसा हुनेछ।
उसैको प्रशंसा हुनेछ। उसलाई उसका हातको परिश्रमको फलबाट देऊ अनि उसका कामहरूले उसलाई मूल ढोकामा प्रशंसा गरून्।
फलबाट देऊ। छोरी भनेपछि चाहिँ कामले चाहिँ जित्नुपर्छ। चाम प्यार नहीं, काम प्यार हुन्छ। चाम भनेको छाला, सेतो छाला, काले होस् न केही पनि छैन, तर काम के हुनु पर्यो? राम्रो हुनु पर्यो। कामले जित्नुपर्छ। छोरीहरू बिहा गरेर जानु चाहनुहुन्छ, राम्रो काम सिक्नु होला, खानेकुरा पकाउनुको लागि याद गर्नु, घरलाई ठिक राख्नुको लागि सिक्नु होला। अफिसको काम गर्नु गुड, राम्रो, तर घर त कस्तो छ तपाईँको? त्यो घरमा पो त home is home, sweet home is home is sweet home. अफिसमा त राम्रो न्याम न्याम गरेको हुन्छ त, त्यो आजकल त झन् त्यो गर्दा पर्दा पनि खोलिनै हुन्छ त, तर त्यो घरमा चाहिँ प्रेम हुन्छ त। त्यो त्यस्तो खालको न्याम न्याम नपरेको होस्, बस्दा बस्दा त्यो के मुढा पनि के भइसकेको, कोल्टे कोल्टे भएको क्या, त्यो कोल्टेमा बस्दा पनि कस्तो खुसी पो लाग्छ त। किन घरमा के पाइन्छ? प्रेम पाइन्छ। अफिसमा प्रेम पाइन्छ? पाइँदैन। त्यो घर चाहिँ प्रेम हो। तर भाइ बहिनीलाई हामी धेरै कुरा भन्यौँ। अब हामी भाइहरू पनि परमेश्वरको केही सल्लाह दिन्छ, एकछिन नजर यति मिठो सत्यको शास्त्र सुनिराख्नु होला। प्रिय, हामीले नजान्दाखेरि हामीले कस्तो कस्तो के गरेका, तर सत्यको शास्त्रले कस्तो राम्रो कुरा। मलाई एकजना दाजुको थाहा छ, मलाई एकदम जुवा तास खेल्ने, नाम बताउँदिनँ, भक्कु पैसा जितेर आएछ त्यो दिन, कुमलाई बोकेर आएर राखिदिएछ। ए नानी, ओ भाइ, ओ भाइ, किन साह्रो हल्ला हो, अलिकति भन्नुहोस्। डायरी गर्न यहाँ भित्र सेवा हुँदैछ, अलिकति बातचित कम गरिदिनुहोस् है। एकदम कुम्लो बोकेर आयो, खुसी नै खुसी हुन्छ होला भनेर जाँदा खुसी भएन रे। त्यही कुम्लोले त्यो भएको पैसा तर पुष्ट भयो कि भएन? भयो। उसले के भन्नु, मैले त पैसा चाहेको होइन, मैले त प्रेम चाहेको। उनीहरू मान्छे आज प्रभुको सेवा गर्दैछ। प्रेम गरेको केही नहोस्, दुईजनाको प्रेम यस्तै भइरहोस्, पैसा नहोस्, काम नहोस्, भरे यस्तो स्वस्थ पृथ्वीको होस्, तर त्यो प्रेमको बन्धनमा बाँधिएर तिनीहरू बसिरहेको यो जोसेफ र रचना यसै जीवन व्यतीत गरेको देख्न पाऊँ। अनि परमेश्वरले त्यही सल्लाह दिन्छ। इफिसी किताब 5 अध्याय पतिहरूलाई बहुत राम्रो कुरा पतिहरूलाई 5 अध्यायको 25।
हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो
हे पतिहरू, आफ्नो आफ्नो पत्नीलाई प्रेम गर। मण्डली भनेको तपाईँ र म, हामी जो मण्डली हो, चर्च भनेको कल आउट पिपल, संसारबाट बोलाएर निकालेको, जसले प्रभु येशू मसीहलाई चिन्यो संसारबाट खुद्द निस्किन्छ उनीहरू। प्रभु येशू मसीहलाई परमेश्वर भन्न थाल्ने, मुक्तिदाता शान्तिदाता भनेर पुकार्न थाल्छ। त्यसलाई अनि त्यसलाई चाहिँ रगतको दाम दिएर किनेको उसको पवित्र गरेको, त्यसको लागि चाहिँ चर्च हो। Church of God which he has purchased with his own blood. अब प्रभु येशू मसीहले तपाईँ र म जस्तो दुष्ट, तपाईँ र म जस्तो मूर्ख, तपाईँ र म जस्तो घमण्डी, तपाईँ र म जस्तो कुविचारी व्यभिचारी मान्छेलाई प्रेम गरिकन त्यो नरकको दण्डबाट बचाउनको लागि बलिदान गर्नुभयो। त्यो प्रेम यति महान प्रेम, परमेश्वरको प्रेम यसैमा प्रमाणित भयो भन्छ। जब हामी पापी थियौँ, ख्रीष्ट हाम्रो लागि मर्नुभयो। एउटा मित्रले अर्को मित्रको लागि प्राण दिन्छ भने त्योभन्दा ठुलो प्रेम हुन सक्दैन भन्छ। परमेश्वर पृथ्वी तलमा मान्छे जातिको लागि, मान्छेलाई रेस्क्यु गर्नको लागि, त्यो दण्डबाट बचाउनको लागि आफूलाई प्राण अर्पण गर्नुभयो। मर्नुभयो, गाडीहरू बग्नु सर फेरि जसरी ख्रीष्टले मण्डलीलाई प्रेम, तिमीले त्यसरी आफ्नो जहानलाई प्रेम गर भन्छ। कस्तो राम्रो नमुना ख्रीष्टको प्रेम छ नमुना। त्यहाँदेखि के भन्छ? कति वर्ष
र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो।
अर्पण गर्नुभयो
त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पार्नलाई
वचनद्वारा जलको स्नानले शुद्ध गरी। यो वचन जो राखिदिएको छ फरक जस्तो छ। यो वचनलाई उनीहरूले चलाइरह्यो, बाहिर पढिरह्यो, दुईजनाले प्रार्थना गरेर वचनबाट बुझ्ने कोसिस गर्यो, यिनीहरूलाई पवित्र राख्दै जान्छ यो वचनले। अरू के भन्दैछ?
र महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु उपस्थित गराउनलाई, जसमा दाग वा चौरी वा यस्ता कुनै अरू कुनै कुरा हुँदैनन्, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ।
मैले त्यसलाई गराउनलाई हुँदैन। अब 28 पदमा फेरि
यसकारण पतिहरूले आफ्ना पत्नीलाई आफैलाई आफ्नै शरीरलाई झैँ प्रेम गर्नुपर्छ।
कतिहरूले लोग्ने मान्छेले त पत्नीलाई त आफ्नै शरीरलाई जस्तो माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ। किन कसैले पनि आफ्नो शरीरलाई कहिले पनि के गरेको छैन, घृणा गरेको छैन भनेको छ। पढ्ने कुरा पढ्नुहोस्।
जसले आफ्नै पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ, किनकि कुनै पनि मानिसले कहिल्यै आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ।
प्रेम गर्छ कि कुनै पनि मानिसले घृणा गरेको छैन, पालन पोषण। यसकारण लोग्नेको काम के रहेछ? प्रेम गर्नुपर्ने, स्याहार सम्भाल गर्नुपर्ने, अनि उसको लागि पालन पोषण गर्नुपर्ने। उसले कमाइ गरेर आफ्नो जहानलाई केही न केहीको उपलब्धि गराउनु पर्छ। अब यहाँ के भन्दै जान्छ? अब तल गएर पढ्ने हुँदाखेरि तुर्न आँटेका छौँ 30 र 31 पद पढ्ने।
किनकि हामी उसैका शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ।
जो पढ्दै जानुहोस्,
यही कारणले गर्दा मानिसले आफ्ना बाबु र आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग मिलेर रहनेछ, अनि ती दुई एउटै शरीर हुनेछन्।
छोडेछ पत्नीसँग मिलेर रहन्छ। कस्तो अचम्म कुरा, दुईजना मिलेर बस्छ अरे। आजदेखि जोसेफ र के अरे रोशना के हुन्छ अरे? एक पो हुन्छ अरे, दुई हुँदैन अरे। कस्तो हिसाब हो कि परमेश्वरको? पैसा गर्छ कि ठ्याक्कै गर्छ, हाम्रो हिसाबको परमेश्वर हिसाब मिल्दैन। अरे युसुफको दुईटा खुट्टा, यिनको पनि दुईटा खुट्टा, कति हुनुपर्ने? चारको हुनुपर्ने। युसुफको दुईटा आँखा, यिनको दुईटा आँखा, कति? चारवटा हुनुपर्ने। के कसो? हात दुईटा, दुईटा हात जोड्दा कति हुनुपर्ने? तर परमेश्वर हिसाब त कस्तो अरे? एक पो अरे। किन? सुरुमा परमेश्वरले कहाँबाट निकालेको रहेछ? कहाँबाट? करमबाट निकाले, यहीँबाट निकालेको रहेछ नि त। अन्त कहाँबाट दुई त एक भयो नि त। एक्ज्याक्टली कहाँ युसुफ कहाँ जन्मेको, रचना कहाँ जन्मेको, परमेश्वरले पहिल्यैबाट यो करम ठिक दुईजनालाई मिलाएको रहेछ नि त, यो मिल्नु। त्यसकारण यो कति महान कुरा। अनि परमेश्वरले के भन्छ, यो त बहुत भेदको कुरा हो, म त ख्रिस्ट र मण्डलीको कुरा गर्दैछु भन्छ। यस्तो राम्रो कुरा। हेर्नुहोस्, आज हामी कहाँ कहाँका छौँ है, तर कहाँ कहाँबाट आउनु भएको छ अहिले मलाई यहाँ बिच पाएन कि, तर म देख्दैछु दोदमाका छँदैछन्, कैजलेका छँदैछन्, बोकका छँदैछन्, खरसाङको पनि देख्दैछु मैले, सिलगढीबाट पनि आएका छन्, गान्तोकबाट आएका छन्, नेपाल मामुबाट पनि आएका छन्। कारण हामीलाई परमेश्वरले एउटा मण्डलीमा के गरेको छ?
यहाँको छ शरीरमा यसका भन्दैछ पढिनुहोस् त एकजना 32 पद पढिनुहोस्।
यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्नेछु।
यो त ठुलो रहस्य हो, ख्रीष्ट मण्डलीको विषय। यसकारण त्यो मण्डली भनेको यो त्यस्तो राम्रो कुरा। त्यसकारण त्यो शरीरमा शरीरको तुलना गरेर बी थ्याङ्कफुल भन्छ। यो शरीरको लागि धन्यवाद दिनु, मण्डलीको लागि प्रभुलाई धन्यवाद छ। अब पढिदिनुहोस् त एकजना 13 पदलाई पढ्नुहोस्।
तरै पनि
ए 33 पद, प्लिज 33 मध्ये पत्नीलाई आफैलाई चाहिँ प्रेम गरोस्।
तिमीहरूमध्ये हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गरोस् अनि पत्नीले आफ्ना पतिको डर मानोस्।
यहाँ डर भन्दैछ, अङ्ग्रेजीमा अर्को शब्द लेखेको छ रेभरेन्स भन्छ। रेभरेन्स भनेको आदर गर्दछ। बुझ्नुहुँदैछ कुरा? छोरी आफ्नो लोकलाई आदर, तिमीले के गर्नु? प्रेम गर्नु। घरिघरि भन्छु, मण्डलीलाई प्रेम गरे जस्तै, आफ्नो शरीरलाई प्रेम गरे जस्तै तिमीले आफ्नो जानलाई प्रेम गर्नु। तीन तीनपल्ट प्रेम गरेपछि उसलाई स्याहार सम्भाल गर्नुपर्छ, पालन पोषण गर्नुपर्छ अरे। बुझ्नुहुन्छ कुरा? अनि यो नानीले चाहिँ आफ्नो लोग्नेलाई आदर गर्नुपर्छ, रेभरेन्स गर्छ। अहिले त दुई हातले दिँदै होला चिया हो, भरेदेखि सुरु हुन्छ नि, कहिलेदेखि दुई हातले, अनि के समय एक हात, अरू त दुई हातले दिँदै दाहिने हातले दिनु थाले। अगाडि कुकुरलाई भएन। रेस्पेक्ट आफ्नो श्रीमान उसको अधीनतामा बस्नु बाइबलले भन्छ। छोरीलाई चाहिँ पढिदिनुहोस् एफिसीको किताब 5 अध्यायको 22 पद र 23 पदलाई पढिदिनुहोस्।
हे पत्नीहरू हो, प्रभुको अधीनतामा रहे झैँ आफूलाई आफ्ना पतिको अधीनतामा सुम्प,
पत्नीहरू प्रभुको अधीनतामा रहे आफ्नो पतिको के गर्नु? अधीनतामा सुम्प।
किनकि पति पत्नीका शिर हुन्, जसरी ख्रीष्ट पनि मण्डलीका शिर हुनुहुन्छ अनि उहाँ नै शरीरका मुक्तिदाता हुनुहुन्छ।
पछि पत्नीका शिर हुन्, शिर हुनुहुन्छ, शरीरका मुक्तिदाता हुनुहुन्छ,
यसकारण जसरी मण्डली ख्रीष्टको अधीनतामा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा हुन्।
अधीनतामा छ। पत्नीहरू पनि हरेक कुरामा यो अधीनता भनेको ठुलो कुरा बुझ्नुहुन्छ नानी? चाबी त्यति नै छ। भाइले प्रेम गर्छ, तपाईँले अधीनतामा बस्नुपर्छ। केही कुरा किन्नु मन लाग्छ हो, नक्कल ढकल गर्नु मन लाग्ला हो, एकदम कुरा नक्कल ढकल गर्नु मन लाग्छ, त्यो नक्कल ढकल मिल्दैन परमेश्वरको। नक्कल ढकल गरौँ, यो किनौँ कि नकिनौँ सोध्नुपर्छ। बजेट पुग्छ कि पुग्दैन त्यो सोध्नुपर्छ। आफ्नो खुसी गर्नु हुँदैन, तब त्यसमा आशिष हुन्छ। अब के कुरा, अब सबैको एउटा कहानी छ। दुईजना पहिला त नछुट्यौँ नछुट्यौँ जत्तिकै हात समाते हिँडेको हिँडेको हिँडेको, एक दिन त के को हात समात्छ, रिस उठ्नु पो थाल्छ। रोशनालाई त युसुफ त अस्ति त राम्रै देखेको थियो, रिस उठ्न थाल्छ। फेरि युसुफलाई नि रोशनाले देखेर त रिस उठ्नु थाल्छ। यो शैतानले नि के के गराउँछ। त्यस बेला के गर्ने? तपाईँको भाइ त नि, तपाईँको भाइ त भनेर दुनियाँलाई फोन गरेर सुनाउने हो होइन, तपाईँको बहिनी त नि तपाईँको नक्सा खिचेर पठाइदियो भनेर वाट्सएपबाट पठाउने कुरा हो होइन। त्यसको लागि चाबी दिएको छ परमेश्वरले। लोग्ने स्वास्नीको लडाइँ के हो? परालको आगो कि आगो पराल? परालको आगो हुन्छ। भरे दुईजना मिलाउनु जाने पो नराम्रो हुन्छ त। अन्त लोग्ने स्वास्नीको झगडामा हात हाल्नु त हुँदैन, दुईजना मिल्नुपर्छ। किन रचना भाइले के काम गर्यो भने कसरी अब यसलाई जितौँ, कसरी म क्षमा गरौँ भन्ने सानो जोसेफले मिल्यो। यसका बाइबलबाट चाबी दिएको छ, की दिएको छ, कुन्जी दिएको छ। त्यो कुन्जीलाई अप्नाउनु भयो भने तपाईँको जीवन सफल हुन्छ, आशिष पनि हुन्छ। एफिसी 4 अध्यायको 5 र 25 र 26 27। अब तपाईँले भन्नुहोला लामो छ, होइन,
यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित
झुटलाई फालेर हरेकले आफ्नो छिमेकीलाई
साँचो बोल,
अब रोशनाको एकदम नजिकको छिमेकी को भयो आजदेखि? युसुफ।
एकदम नजिकको छिमेकीको हो रोशना। अब भन्छ सत्य बोल है, झुट नबोल। चाल पाइहाल्छ नि त, फलानाले यसो गरे, ढिस्काले यसो गऱ्यो भने चाल पाउँछ नि। त्यसलाई त्यहाँदेखि अब के भन्दैछ पढ्नु?
रिसाऊ
रिस छुट्टा दियो कसलाई? रचनालाई। यहाँ जोसेफ त ढिलो पायो त, उसलाई त रिस त उठ्दैछ, हो, रिस उठ्दैछ। दाबिलो ठिक गरेर ठटाउनु पऱ्यो भनेर बस्यो भने त गयो। रिसाउ तर के नगर, पाप नगर।
तर पाप नगर,
ठट्न आएर चाहिँ अब भन्ने कुरा। त्यस कारण नानी जोसेफ यो छोरीलाई कुट्नुको लागि दिएको होइन। नानी रचना जोसेफलाई तपाईँलाई कुट्नुको लागि दिएको होइन। बाइबलको कुरा सफा छ। रिस गर तर पाप नगर। तर घाम अस्ताउनु हामी के गर्ने? तिमीहरूको के मरोस्?
रिस मरोस्।
रिस मरोस्। आउनुहोस् नानी, कस्तो राम्रो, पढ्नुहोस् छिटो।
रिसाऊ तर पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरोस्।
रिस पाप नगर, घाम अस्ताउनुभन्दा पहिले तिमीहरूको रिस मरेर एकछिन बाहिर जानु, बुझ्नुहुन्छ? आउ गर्दै त्यहाँदेखि फेरि आउनु। जोसेफ भन्नु, जोसेफले के भन्नु? के नाम अरे?
रोशना।
रोशना। घाम त निम्नु पाएको त उनीहरूको रिस तल परिन्छ। एउटा आगो हुने एउटा के हुनुपर्छ?
पानी।
पानी हुनु पर्यो। सुन्नु आएको नि एकजना दिदीको कहानी। आमा पनि त्यहाँ के भइरहेको सुन्दाखेरि नि एउटा बुद्धिमानी दिदी रहेछ। अन्त बहिनी म तिमीलाई एउटा दबाई सिकाइदिन्छु। के दबाई? अनि तिमीहरूको घरमा सधैँ यस्तो हुन्छ त, म एउटा दबाई बनाइदिन्छु भनेछ। बुद्धिमानी दिदी रहेछ। अन्त हुन्छ, एउटा यस्तो गर्नु, तिमीहरूको घरमा केही हुनु आँटेको छ भने यो दबाई चाहिँ सट्टै पिउनु, तर नलिहाल्नु नि, मुखमा राख्नु, सुन्यौ? त्यो त नभन्दै साथीले त्यो घरमा त्यसो गर्दा त दबाई त खानु थालेछ हो। अन्तखेरि बस दबाई पनि कस्तो बनाइदिएछ भने नि त्यो ट्रान्सपरेन्ट होइन क्या, ओपेक भन्छ नि, त्यो नदेखिने। त्यहाँदेखि त आजभन्दा भोलि त कम हुँदै गयो क्या, उसलाई पनि खुसी लागेको त्यो दबाईले काम गर्यो भने एक दिन त पुगेछ दिदी, त्यो अस्ति बनाइदिएको दबाई त तुरे हौ दिदी, के फेरि बनाइदिनुहोस्? ए त्यो दबाई तिम्रै घरमा छ, जाऊ त त्यो बोतलमा त्यो कलबाट यसो हाल, त्यो दबाई फेरि हुन्छ भनेछ क्या। त्यसो गर्दा के रहेछ? पानी पानी मात्रै रहेछ। अब के के बोल्नु खप्पै अब बोल्नु सक्दैन, अब बोलेन भने त झगडा कम भइगयो हो। हो, जुन घरमा ज्यादा बात हुन्छ नि, याद गर्नु, जुन घरमा ज्यादा बात हुन्छ त्यो घरमा लडाइँ हुन्छ है, झगडा हुन्छ, याद गर्नु। जुन मण्डीमा नि ज्यादा बात हुन्छ नि त्यो घरमा, त्यो मण्डीमा लडाइँ हुन्छ। एउटा याद गर्नु। त्यसकारण यो बाइबलले कुरा बताउँछ, प्रभुले तिनीहरूको जीवनलाई आशिष दिएको। भजन सङ्ग्रह 128 पढ्नुहोस् तपाईँहरूले। अनि यो घरमा यस्तै आशिष होस्। अनि तपाईँको आशिष चाहिँ अब त्यो प्रतिज्ञा गर्नुहुन्छ, त्यो प्रतिज्ञामा भर पर्छ। अनि प्रभुले आशिष दिएको तपाईँहरूको घरमा म आफै पढिदिन्छु समय बचाउनुको लागि। त्यहाँदेखि एउटा आशिषको पद पढेर हामी प्रार्थना गर्छौँ, तोड्छौँ, प्रभुले हामीलाई सहायता गरेका होस्। भजन के अरे 128 भन्ने होइन मैले, भजन सङ्ग्रह 128 म आफै पढिदिन्छु। 128 अध्यायको 1 देखि 6 पदसम्म छ। प्रभुले अनुग्रह गरेका हुन् दुईजना नानीहरूलाई अनि भावी दिनहरूमा बिहा गर्न चाहनेलाई पनि परमेश्वरले आशिष दिएका हुन्। अनि सुर्ता नगर्नुहोस्, प्रभुले आफ्नो समयमा तपाईँहरूको बन्दोबस्त गरिदिन्छ। धन्य हो हरेक मानिस जसले प्रभुको डर मान्छ र उहाँको मार्गमा हिँड्दछ, किनभने तिमीले आफ्नो हातको परिश्रमको फल खानेछौ, तिमी धन्य हुनेछौ, तिम्रो भलाइ हुनेछ। यो दुईजनाले पढ्नु राम्रो नि। तिम्रो पत्नी तिम्रो घरभित्र एउटा फलवन्त दाखको बोट चाहिँ हुनेछिन्। तिम्रा छोराछोरीहरू चाहिँ तिम्रा टेबलको चारैतिर जैतुनका बिरुवा जस्तै हुनेछन्। परमेश्वरको डर मान्ने मानिस यसरी नै आशिषित हुनेछ। परमप्रभुले तिमीलाई सियोनबाट आशिष दिनुहुनेछ, भनेको मण्डलीबाट आशिष दिनुहुनेछ। तिमीले आफ्नो जीवनभरि नै यरूशलेम अथवा मण्डलीको भलाइ तिमीले आफ्ना नाता नातिनीहरूलाई देख्नेछौ, इजरायलमा अति शान्ति। नाता नाति देख्नु के हो? अरे छोराछोरी जन्मेर बढेर बिहा गरेर फेरि नानी हुनु पर्यो। त्यसको long life, happy married life लामो जीवन दिन्छ। कस्तो राम्रो बुझ्नु? दुईटा बोटको कुरा छ, एउटा अङ्गुरको कुरा छ, अर्को के को कुरा छ? के को कुरा भने जैतुनको। अङ्गुर भनेको चाहिँ लता हो, टेन्ड्रिल भन्छ, क्रिपर, त्यसलाई चाहिँ सपोर्ट चाहिन्छ। स्वास्थ्य मान्छेलाई चाहिँ सपोर्ट चाहिन्छ, उसलाई प्रप चाहिन्छ, थाङ्ना चाहिन्छ। जसै उसले थाङ्ना पायो भने, सपोर्ट पायो भने छोराछोरी त आमामा के पाउँछ अरे? के को बोट? भद्राक्ष के भनेको छ? जैतुन भनेको भद्राक्ष, त्यसलाई सपोर्ट चाहिँदैन। त्यसलाई त बढाउँछ, हेर्दा सानो छ त्यो कुरा, नानीहरू कुरा कति राम्रो कुरा। अनि तिमीले सियोनबाट मण्डलीबाट आशिष, यस्तै आशिषहरू मिल्नु। अनि परमेश्वरले यिनीहरूको घर बनाइदिएका। 127:1 पद, परमप्रभुले नै घर निर्माण गर्नु भएन भने त त्यसको निर्माण गर्ने व्यर्थमा यसमा परिश्रम गर्छ। प्रभुले सहरको रक्षा गर्नु भएन भने पाली व्यर्थ। यहाँको घरलाई परमेश्वरले बनाइदिएको त्यो प्रेमको घर हो। एक दुसराको अधीनतामा रहेर प्रेमको साथमा यिनीहरू रहेको कारणले हामीले आशिष पाउन सक्छौँ। अब्राहम साराको जस्तो, अक्विला र प्रिस्किलाको जस्तो, एकदमै बुझ्नुहुन्छ। यस्तो घर भएर परमेश्वरले आशिष भएका। एउटा पद पढेर हामी आशीर्वाद दिन्छौँ। अनि त्यसको बादमा पहिला यहाँ दुईजनाले प्रार्थना गर्छन्, अनि गार्जियन छ, भाइको जोसेफ बाबु नै छ, प्रार्थना गर्छन्। अनि यो छोरीको पक्षमा चाहिँ यो मण्डलीले प्रार्थना गरिदिन्छन्, किनकि उहाँहरूको आफन्तहरू पाएको छैनन्। तर हामी आशावादी छौँ, तपाईँले यो कुरालाई बुझ्न सक्नुहुन्छ। यो के छैन, के छैन, कठिन छैन। कोही बाँचेको छ उनको घरमा? बाँचेको छैन। तर ध्यान गर्नु, यो एउटा ठुलो कुरा हो। गिन्तीको किताब 6, म आफै पढिदिन्छु। यो आशीर्वाद होस् यहाँलाई, प्रभुले आशिष दिएका हुन्, यसरी आशिष दिनु भनेको छ। अनि यही पद पढेर हामी आशीर्वाद दिन्छौँ यहाँलाई। गिन्ती 6:22-27 प्रभुले मुसालाई यसो भन्नुभयो, हारुन उसका छोरालाई यसो भन, यस प्रकारले तिनीहरूले इजरायलीलाई आशीर्वाद दियो। तिमीले यसो भन, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्। परमप्रभुले जोसेफ रोशनालाई आशिष दिउन् र रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा जोसेफ र रोशनामाथि चम्काउन्, तिमीप्रति अनुग्रही हुन्। प्रभुले आफ्नो चेहरा जोसेफ रोशनामाथि लगाइदिउन्, तिमीलाई शान्ति दिउन्। यसरी उनीहरूले जोसेफ र रोशनाले मेरो नाम अर्थात् परमेश्वरको नाम इजरायलीहरूमाथि, त्यस कारणले प्रभुको लोकमाथि राखुन्, अनि म तिमीलाई आशिष दिनेछु। प्रभुले यो वचनमा आशिष दिएका हुन्।
ईश्वर तिम्रो यो विचार मेरा निम्ति अति अनमोल छ, तिम्रो करुणा म प्रति सदा सर्वदा बनिरहनेछ। हे ईश्वर तिम्रो यो विचार।
वचनको रक्षाको लागि छोटकरीमा हाम्रो भाइ वनवास श्रेष्ठ आउनुभएको छ गान्तोक बाहिरकोबाट। कहाँ हुनुहुन्छ हात उठाइदिनुहोस् प्लिज। तपाईँमा साउन्ड सिस्टम पुऱ्याइदिनुहोस् प्लिज। झट्टै छोटो प्रार्थना हुन्छ। ठुलो एकजना भाइ तुरन्त भाइ कहाँ छ? त्यो पर हात उठाइदिँदैछ, पछाडि पछाडि प्लिज, पछाडि पछाडि हात उठाइरहेको छ। एकछिन अब तुरी गए, तुरी गए, एकदम छोटो हुन्छ, एकदम छोटो।
प्रेमदार परमेश्वर, हामी धेरै नगरिकन हाम्रो अघि हामी।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।